लेखन यात्रा चाहिँ ठ्याक्कै यस्तै भन्ने छैन मेरो चाहिँ। त्यो पहिला नजानिँदो पाराले के के कुराहरू चाहिँ लेखिन्थेछ होइन।
उम्, अँ,
मैले 8 क्लासमा फर्स्ट टाइम कथा लेखेको थिएँ। अनि महिलाहरूको विषयमा त अब अहिले पनि त महिलाहरूलाई अघि पनि भन्यो, त्यति बेला अब शरीर जलाइन्थ्यो, अहिले चाहिँ उनीहरूलाई त्यो सामाजिक रूपमा अनेक लान्छना लगाएर जलाउन त खोजिराखेको छ, हामीले देखिरहेका छौँ प्रत्यक्ष रूपमा होइन।
हो, हो, हो। त्यो देखिरहेको छु एकदम।
कविता त के के लेखेँ होला र कविता मलाई याद छैन लेखेको चाहिँ, तर के लेखेँ भने चाहिँ याद छैन, लेखेको चाहिँ थिएँ।
अँ।
अनि साथीहरूले पुरा यस्तो के अरे राखेको थिएँ क्या, भित्ते पत्रिकामा छापेर राखेको थिएँ। त्यो पढेपछि साथीले मलाई कवि भन्न थाले क्या, जिस्काएर हैरान बनाए, बेकारमा लेखेको छु जस्तो लाग्यो त्यसपछि त्यति बेला।
ए अँ,
ऊ चाहिँ दुने गाईहरू चाहिँ त्यस्तै 55 60 कहिलेकाहीँ 65सम्म पुग्छ।
धेरै रहेछ। त्यो चाहिँ मेसिनले दुइन्छ होला होइन?
हजुर, मेसिनले
अँ, दुध खान कति पाइन्छ सर?
यस्तो हुँदो रहेछ, त्यो डाइरेक्ट त्यहाँ दुहेको दुध चाहिँ एकदम त्यो हाई प्रोटिन हुने होइन, त्यो खान नसकिने क्या, तताउँदा नै छाली मात्र यत्रो बाक्लो बस्ने क्या।
त्यो उम्, ए आमा।
अनि साइन्सको ब्लक छुट्टै थियो, त्यहाँ चाहिँ अब आन्दोलनले भेट्ने कुरै भएन।
उम्,
अनि त्यो एजुकेसन पढाइ हुने के अरे त्यो ब्लकमा चाहिँ एक दुई पिरियड पढाइ हुने, अनि आन्दोलन सुरु भइहाल्ने, अनि पढ्ने वातावरण छैन।
आन्दोलन सुरु भयो। विभिन्न कार्यक्रम हुने होइन?
अनि त्यसपछि त लु जाउँ भन्यो, कहिले ढुङ्गा हान्न जाने, कहिले चक्काजाम गर्न जाने होइन।
उम्,
अहिले हाम्रोमा जुन राजनीतिक कल्चर छ त्यो कल्चरले चाहिँ त्यसो गर्न नदिँदो रहेछ।
उम्, हो, हो।
आफ्नोलाई चाहिँ जसरी पनि यो राम्रै छ भन्नु पऱ्यो, अब विपक्षीको चाहिँ राम्रै गरेको छ भने यो चाहिँ खतमै हो, यसले चाहिँ गलतै गर्यो भनेर भन्नुपर्ने।
बचाउ बचाउ नै गर्नु पर्यो। खतमै हो।
मलाई चाहिँ त्यो गर्न सकिनँ।
हो, त्यस्तो।
अब राज्यले ल तिमीहरू आओ, तिमीहरूको लगानी सुरक्षित हुन्छ, ग्यारेन्टी भयो, ल लगानी गर भनेर चाहिँ राज्यले त्यो वातावरण बनायो भने त नि ल म नसकौँला, मसँग पैसा नहोला, तर म जस्तो अन्य मान्छेहरू त त्यहाँ गएर लगानी गर्न सक्नुहुन्छ नि त।
सुरक्षित हुन्छ। हो। उम्, एकदम।
मेरो कथाहरू पल्टाएर हेर्छु होइन, म आफैलाई लाज लाग्छ, म पढ्नै सक्दिनँ क्या अहिले, यस्तो पनि लेखेको छु मैले भने जस्तो लाग्ने होइन।
त्यो चाहिँ
अनि तर पनि एउटा बेन्चमार्क जस्तो क्रिएट हुँदो रहेछ पहिलो कृतिले चाहिँ होइन।
हो, हो, हो। तपाईँले जस्तो तपाईँ त मेल हो नि त, जस्तो जस्तो प्रायः जसोले मेलले मेलकै पोट्रे गर्छ नि त। प्रमुख कथामा तपाईँले कसरी मेललाई पोट्रे गर्ने सोच भनौँ न कल्पना आयो तपाईँलाई? नमस्कार, एएस पोडकास्टमा फेरि नयाँ एपिसोडको साथ हामी आइसकेका छौँ। सम्पूर्णलाई फेरि पनि नमस्कार गर्न चाहन्छु। हाम्रो पोडकास्टलाई विभिन्न माध्यमबाट स्पोन्सर गर्नुहुने हाम्रो दर्शन नमस्ते रेस्टुरेन्ट, जुन चाहिँ दोङदेमुन 3 नम्बर गेट अगाडि रहेको छ। त्यस्तै गरी एटोमी युकेबाट हाम्रो प्रिया लामाजीलाई सम्झिन सक्नुहुन्छ। एटोमीको विभिन्न सामग्रीहरू उहाँ मार्फत लिन सक्नुहुनेछ। त्यसै गरी लसो अन्नपूर्ण रेस्टुरेन्ट, जुन चाहिँ दोङदेमुन 1 नम्बर गेटमा रहेको छ। त्यस्तै हाम्रो पोडकास्टलाई सपोर्ट गर्नुहुने र यो स्थान उपलब्ध गर्नुहुने दिया डिभाइन इन्टरनेसनल एकाडेमी बागबजार र कोरियामा यो दोङदेमुन 3 नम्बर गेटभन्दा अगाडि रहेको छ। त्यस्तै लसो अन्नपूर्ण कन्सल्टेन्सी जुन चाहिँ बागबजार र ललितपुरमा रहेको छ र कोरियाको लागि हाम्रो राजकुमार स्याङतानलाई सम्झिन सक्नुहुन्छ। त्यस्तै गरी क्यामेरा उपलब्ध गर्नुहुने हाम्रो आशिष मोक्तान सम्धि, जुन चाहिँ कलाकार हुनुहुन्छ, सेलो क्षेत्रमा हुँदै रहेको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यस साथसाथै आज मसँग एकजना विशेष अतिथि हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ चाहिँ विशेष गरी अक्कल जुक्कल मात्रै आइपुग्नुहुन्छ सबल क्षेत्रमा र आज विशेष एउटा कार्यक्रममा आउनु हुँदाखेरि उहाँलाई ल्याउने मौका मिलेको छ। उहाँ हुनुहुन्छ कथाकार, कवि हुनुहुन्छ र सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ, दिलीप बान्तवा राई हुनुहुन्छ। स्वागत छ सर।
धेरै धेरै धन्यवाद छ। यो नामको अगाडि पछाडि कार के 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 नजोडिदिनु न हो, यो साह्रो मलाई बिजोग लाग्छ।
होइन सर, तपाईँले एउटा पुस्तक पनि निकालिसक्नु भएको छ होइन, त्यही भएको कारणले अलिकति
यो अलिक गरुङ्गो जस्तो लाग्छ क्या मलाई त्यो चिजहरू चाहिँ, म त्यो पुरा गर्न सक्दिनँ जस्तो लाग्छ। नाम मात्रै भनिदिनु भए गजब हुन्छ।
पहिले पहिले ठिकै छ। आज जस्तो उहाँ भोजपुरबाट हुनुहुन्छ, भोजपुर कुन ठाउँ हो सर तपाईँको घर?
पहिलाको चाहिँ रानीवास गाविस भन्थ्यो, रानीवास गाविस, अहिलेको चाहिँ हत्तगढी गाउँपालिका भन्छ।
ए सदरमुकामहरूबाट कति टाढो?
सदरमुकामबाट त हाम्रो अब पहिला त आजभन्दा 12-15 वर्ष पहिला त पैदलै हिँड्नु पर्थ्यो। पैदल हिँड्दा त यस्तो उकालो जाने ओह्रालो झर्ने, फेरि उकालो जाने ओह्रालो झर्ने गर्दाखेरि निकै गाह्रो गरी 8-9 घन्टा लाग्थ्यो।
ए
अनि अहिले चाहिँ अब अलिअलि यातायातको साधनले गर्दाखेरि अलिक सहज चाहिँ छ।
हजुर। जस्तो आज भोजपुर सेवा समाज भोजपुर परिवार दक्षिण कोरियाले चाहिँ एउटा भनौँ न लगभग 150 वर्ष अगाडि हाम्रो नेपाली समाजमा जुन महिला नेतृत्व योगमाया द्वारा चाहिँ उहाँले एउटा विभेद होइन, बालविवाह लगायत थुप्रै मुद्दाहरू विरुद्ध उहाँले योगदान पुर्याएको अथवा उहाँले राज्य सत्तालाई जुन रूपमा आन्दोलन थाल्नुभयो नि, त्यसको बारेमा 84औं स्मृति दिवसको अवसरमा यहाँ चाहिँ एउटा विमर्श कार्यक्रम गर्नुभयो।
भोजपुर परिवार।
त्यो एउटा भनौँ न प्रवासमा भन्दा पनि यो दक्षिण कोरियामा चाहिँ एउटा नौलो कार्यक्रम हो होइन। त्यो चाहिँ कसरी यसको भनौँ न यो कार्यक्रमको आयोजना गर्नलाई कसरी प्रेरित गर्नुभयो, प्रेरित भयो, कसरी सम्भव भयो सर?
यो चाहिँ कस्तो भने योगमाया भनेको चाहिँ आजभन्दा 150 वर्ष अगाडि उहाँको जन्म 1924, कसै कसैले 1925 पनि भन्छ विक्रम सम्वतको। उहाँ त्यति बेला जन्मिनु भयो र 1998 को हरि शयनी एकादशीमा चाहिँ उहाँहरू लगायतले उहाँको अनुयायीहरूले चाहिँ जलसमाधि लिनुभएको भन्ने कुरा छ। अब लामो समयसम्म करिब 2035-40 सम्म चाहिँ उहाँहरू गुमनाम रहनुभयो। राज्यको तर्फबाट पनि उहाँहरूको कुनै पनि रेकर्डहरूलाई बाहिर ल्याउन दिइएन भन्ने भनाइ छ होइन। अनि रिसर्चरहरूलाई पनि उहाँको बारेमा रिसर्च गर्न दिएको थिएन भन्ने कुराहरू छ नेपाली रिसर्चरहरूलाई। अनि त्यो कुराहरू पछि मात्रै आए। 40 सालतिर बारबरा निम्री अजिजहरूले चाहिँ रिसर्च गर्न थाल्नुभयो। नेपालमा डाक्टर हर्क गुरुङहरूले रिसर्च गर्न थाल्नुभयो। त्यसपछि पारिजातहरूले उहाँको बारेमा लेख्न थाल्नुभयो, निनु चापागाई लगायतले। त्यसपछि चाहिँ नेपाली समाजमा योगमायाको परिचय स्थापित हुन थालेछ। अब हामीले पनि सामाजिक किताबमा अलिकति थोरै पढेको, समाज सुधारक योगमाया भनेर मात्रै पढ्यो अनि भोजपुरमा जन्मेको भनेर प्राउड पनि गर्यो। तर के के थियो त योगदानहरू भन्ने कुराहरू चाहिँ त्यति धेरै चर्चामा आएको थिएन। अनि यहाँ आएर म त खासै अब बाहिर निस्किन पाउँदिनँ, तपाईँले अघि पनि भन्नुभयो होइन। सामाजिक सङ्घ संस्थाहरू पर्याप्त छन्। अनि यो पछिल्लो अब 8 वर्ष भयो म यहाँ आएको। यहाँ आउँदाखेरि सामाजिक सङ्घ संस्थाहरूको गतिविधिहरू हेर्दाखेरि चाहिँ प्राय गरेर रमाइलो अनि त्यसपछि गीत सङ्गीततिर त्यस्तो गरी नाचगानतिर मात्रै बढी मान्छेहरू चाहिँ आकर्षित भएको, कार्यक्रमहरू पनि त्यस्तै मात्रै आयोजना हुने गरेको चाहिँ खास देखियो। कहिले कहिले साहित्यिक कार्यक्रमहरू पनि बेला बेलामा थोरै थोरै हुने गरेको देखियो। अनि योभन्दा फरक खालको केही न केही त गरौँ न त, हामीले जिल्ला आफ्नो जुन संस्थाको प्रतिनिधित्व गरिन्छ होइन, कसैको जिल्लाको संस्थाहरू होला, कसैको क्षेत्र, कसैको जातीय संस्थाहरू छ होइन। अनि हामी चाहिँ जिल्लाको संस्था भएको हुनाले जिल्लालाई परिचय गराउने हामीसँग के के छ त? कम्तीमा दक्षिण कोरियामा त देशभरिका मान्छेहरू छौँ नि त हामी होइन। अनि भोजपुरमा चाहिँ यस्तो छ भनेर केही न केही त चिनारी त छ हामीसँग, हाम्रो युनिक आइडेन्टिटीहरू छ। त्यो युनिक आइडेन्टिटीहरूलाई चाहिँ यहाँ देखाउँ न त, सबैलाई जानकारी गराउँ। कम्तीमा पनि त्यस्तो गर्दाखेरि भोजपुरको परिचय पनि सबैले थाहा पाउँछ।
अब कम्तीमा हामीले गर्दाखेरि यो कार्यक्रम गऱ्यौँ अनि अर्को जिल्लाले पनि त हाम्रो पनि यस्तो छ भनेर कार्यक्रम गर्ला, त्यो एउटा सिलसिला चल्यो भने त समग्रमा एक्सचेन्ज भयो नि त। भोजपुरले कार्यक्रम गर्छ, भोजपुरलाई तपाईँले चिन्नुभयो, तपाईँले गर्नुहुन्छ, भोजपुरले तपाईँको जिल्लाको चिन्ला होइन, त्यो एक्सचेन्ज पनि भयो। यो कम्तीमा हाम्रो कार्यक्रम ट्रायलको रूपमा आयो, यो सफल भयो भने अरूले पनि त्यो फलो गर्दाखेरि चाहिँ त्यो ट्रेन्ड चल्यो भने राम्रै हुन्छ होला भन्ने हिसाबले हामीले ल न त यो सुरुवात गरौँ। हाम्रो राजनीतिक रूपमा सामाजिक रूपमा योगदान गर्ने त्यस्ता थुप्रै योद्धाहरू हुनुहुन्छ।
एकदम एकदम।
अनि अहिलेको जुन राज्य व्यवस्था अहिले प्रणाली छ, जुन हामीले स्वतन्त्रता उपभोग गरिरहेका छौँ, यसका लागि चाहिँ त्यस्ता थुप्रै योद्धाहरूले चाहिँ बलिदान दिएका छन्, सङ्घर्ष गरेका छन्, आफ्नो सिङ्गो जीवन चाहिँ त्यो आन्दोलनमा लगाएका छन्। त्यस्ता योद्धाहरू त भोजपुरमा छन् थुप्रै, भोजपुरमा मात्र होइन देशभरि छन् होइन।
हो, देशभरि छन्।
त्यस्ता योद्धाहरूलाई चाहिँ हामीले चिन्नुपर्ने हुन्छ। अहिलेको पुस्तामा हामीले राजनीतिक चेत विकास गर्नको लागि त्यस्ता मान्छेहरूको बारेमा चाहिँ सुसूचित हुनुपर्छ हामी भन्ने उद्देश्यले चाहिँ हामीले यो प्रयास गरेका थियौँ। अब थाहा छैन हामी कति सफल भयौँ होइन। अब सहभागी साथीहरूले बिस्तारै फिडब्याकहरू दिनु हुँदाखेरि चाहिँ अब थाहा पाउँछौँ के कस्तो भयो भनेर चाहिँ।
जस्तो अघि म अब पुरै टाइम सहभागी त्यहाँ थिएँ भनौँ न, अरू कार्यक्रमभन्दा जस्तो त्यहाँ चाहिँ के थियो भने एकदम एक्टिभली सुन्न लायक कि अरू कार्यक्रममा जस्तो निन्द्रा नपुगेर हुन्छ अथवा त्यहाँ अल्छी लागेर त्यो निन्द्रा लाग्ने हुन्छ भने यो कार्यक्रममा जस्तो एक्टिभै रहेर एक्टिभै भएर ध्यान दिएर सुन्न सक्यौँ कि त्यो चाहिँ एउटा राम्रो पक्ष जस्तो लाग्छ मलाई होइन।
हजुर।
जस्तो यो योगमायाको बारेमा मैले चाहिँ जस्तो उपन्यास अनि विभिन्न रिसर्च पेपरहरू मात्रै पढिरहेको थिएँ। पछि तपाईँले यो कार्यक्रम आयोजना हुँदैछ भन्दाखेरि चाहिँ मैले पनि अलिकति रिसर्च गर्दाखेरि तपाईँले अघि कार्यपत्र पनि लेख्नु भएको रहेछ, त्यसकै आधारमा त्यसकै वरिपरि मैले पनि भेटेको थिएँ कि त्यसले गर्दा चाहिँ नयाँ पुस्तालाई भनौँ न, नयाँ पुस्तालाई अझ चिन्नका लागि यो यस्तो खालको कार्यक्रमले चाहिँ धेरै सहयोग पुग्छ जस्तो लाग्छ मलाई कि।
त्यही त, यो मलाई पनि धेरै कुराहरू थाहा थिएन। तपाईँले भन्नुभयो जस्तै केही अब प्रकाशित केही चिजहरू जो चाहिँ बाहिर सहज तरिकाले उपलब्ध हुन्छन् ती चिजहरू नै हामीले पढ्दै गरेको हो। अनि यो कार्यक्रम गर्ने भन्ने कुरा भए पछाडि ठ्याक्कै उहाँको खासमा चाहिँ अब असार 22 गते हरि शयनी एकादशी यो वर्ष ठ्याक्कै त्यही नै परेको थियो। त्यति बेला पनि 1998 सालमा पनि असार 22 गते हरिशयनी एकादशी नै परेको थियो, यो वर्ष पनि त्यही परेको थियो। अनि त्यो दिन कार्यक्रम गर्ने भन्दाखेरि चाहिँ अलिकति अनुकूल मिलेन, ल एक हप्ता पछाडि गरौँ न त भन्ने भएर एक हप्ता पछाडि सर्यो। अनि त्यो क्रममा चाहिँ अब साथीहरूले ल तपाईँले नै अलिअलि यसो के गर्नुपर्छ तपाईँले लेख्नु भनेर भन्नुभएछ। मैले केही चिजहरू खोज्दै लेख्दै गर्न थालेँ, पढ्दै गर्न थालेँ। त्यो क्रममा चाहिँ हाम्रो साथीहरूले सहयोग पनि गर्नुभयो, उतातिरको मान्छेहरूसँग कुराकानी गरेर ल यस्तो रहेछ भन्ने फ्याक्ट चेक पनि गर्न सघाउनु भयो।
हो,
त्यो क्रममा अघि मैले पनि भने कार्यक्रममा पनि त्यहाँ एकजना चाहिँ जीवितै हुनुहुँदो रहेछ, जो चाहिँ योगमायाको त्यो आश्रममा गएर कार्य त्यो के भन्छ उहाँहरूको चाहिँ त्यो भक्ति साधनामा चाहिँ उहाँ सहभागी नै भएको त होइन, 3-4 वर्षको हुनुहुन्थ्यो अरे त्यति बेला।
भक्ति भजन।
अनि उहाँले चाहिँ त्यहाँ गएर हेर्ने अनि प्रसाद खाने अनि त्यहाँ के के हुँदैछ त्यो हेर्ने, त्यो एउटा I witness भन्छ नि, त्यस्तो चाहिँ हुनुहुँदो रहेछ।
ए, ए,
अनि उहाँले पनि केही इन्फर्मेसनहरू दिनुभयो। अनि त्यहाँ एकजना त्यहाँ वीरेन्द्र मावि कुलुङको एकजना पूर्व प्रधानाध्यापक हुनुहुँदो रहेछ, उहाँले पनि त्यहाँको ग्राउन्ड रियालिटी हुन्छ नि, ग्राउन्डको बारेमा उहाँलाई हामीलाई भन्दा बढी थाहा हुन्छ नि त, अनि उहाँले पनि केही इन्फर्मेसनहरू दिनुभयो।
एकदमै।
अनि अर्को एकजना लेखक हुनुहुन्छ, उहाँले पनि अब उहाँसँग पनि हाम्रो उपाध्यक्षज्यूको कुराकानी भएर इन्फर्मेसनहरू कलेक्ट गर्नुभयो। र ती इन्फर्मेसनहरू चाहिँ अहिले हामीले जुन बाहिर हामीले पढ्दै गरेको थियौँ त्योभन्दा अलिक फरक खालकोहरू भेट्यो क्या।
ए,
जस्तै मैले अघि भने नि त्यहाँ पनि उल्लेख गरिएको छ त्यो कार्यपत्रमा पनि कि 67 जना चाहिँ जलसमाधिमा गएको र बाँकी एकजना चाहिँ जलसमाधिमा जान नपाएको। त्यो चाहिँ अब त्यहाँको सुरक्षाकर्मीहरू आइपुगे, रोक्न खोज्ने सुरक्षाकर्मीहरू आइपुगे र उनीहरूले त्यो एकजनालाई चाहिँ समातेर लगे।
हो,
उनलाई अब लामो समयसम्म बेपत्ता बनाइएको भन्ने कुराहरू त्यहाँबाट थाहा भयो होइन। अनि त्यस्तो त्यस्तो कुराहरू चाहिँ नयाँ कुराहरू जे होस् उहाँहरूको त्योबाट चाहिँ थाहा भयो। अनि के के थियो त माग, योगमायाको मागहरू के के थियो त भन्ने कुराहरू पनि त्यो क्रममा चाहिँ आयो क्या। हुन त अब यी चिजहरू पब्लिक डोमेनमै छन्। अहिले त अब हामी इन्टरनेट कन्ज्युमर छौँ होइन, इन्टरनेटमा खोजी गर्दा भेटिने नै चिज हो, तर कलेक्टिभ रूपमा एकै ठाउँमा चाहिँ नभेटिने क्या, कुनैमा एउटा छ कुनैमा अर्को छ।
हो हो हो।
त्यसो गर्दै गर्दै ठ्याक्कै एउटै खालको चिज चाहिँ भेट्न अलिक गाह्रो हुने। अनि कम्तीमा एउटा इन्फर्मेसन चाहिँ दिउँ न त, यस्तो योगमाया भनेको यस्तो है भन्ने होइन, त्यो उद्देश्यले चाहिँ हामीले यो कोसिस गरेका हौँ सर खासमा।
हो। भनौँ न त्यो अब जाने राणा शासनको बेलामा त्यस्तो त्यत्तिको त्यो भनौँ न त्यो गर्दाखेरि चाहिँ तपाईँको अघि कार्यक्रममा नै भन्नुभयो तपाईँले, जस्तो एउटा सङ्घर्षमा जे होस् त्यो चाहिँ एउटा ठुलै भनौँ न ठुलै उसले चाहिँ मुटु भएर लडेको व्यक्ति होइन।
हो,
त्यो बेला भनेको त तपाईँको महिला नारीहरूले त एक शब्द पनि बोल्नलाई चाहिँ डराउनु पर्ने, नपाउने अवस्था थियो।
बोल्नै नपाउने, परिवारभित्रै बोल्न नपाउने अवस्था थियो भने बारबारा निम्री अजिजले लेख्नुभएको छ, यो योगमायाको नेतृत्वमा भएको जुन महिला आन्दोलन छ त्यो आन्दोलन चाहिँ यो युगकै सबैभन्दा शक्तिशाली र सबैभन्दा ठुलो आन्दोलन हो भनेर लेख्नुभएको छ कि उहाँले आफ्नो किताबमा पनि लेख्नुभएको छ।
शक्तिशाली हो। हो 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 हो।
उहाँले चाहिँ योगमाया र अर्को एकजना शङ्खसभा भोजपुरमा जन्म भएर शङ्खसभामा चाहिँ बिहा गरेर जानुभएको दुर्गादेवी भन्ने हुनुहुँदो रहेछ। उहाँले त्यो दुईजनाको विषयमा किताब सिरिज नै लेख्नुभएको छ, Yogmaya and Durga Devi two rebel womens in Nepal भनेर त्यो शीर्षकमा किताबै लेख्नुभएको छ। त्यस्तो छ क्या त्यो। अहिले धेरै राइटरहरूले पनि लेख्नुभएको छ। त्यो समयमा महिलाहरूले पनि योगदान गरेका थिए हरेक क्षेत्रमा, क्रान्तिको क्षेत्रमा, महिला आन्दोलनको क्षेत्रमा, सामाजिक रूपान्तरणको आन्दोलनमा पनि योगदान गर्नुभएको थियो। तर त्यो समय के थियो भने पुरुषहरूको मात्रै अब आधिपत्य अनि उनीहरूको मात्रै नाम आउने होइन, महिलाहरूको चाहिँ नाम नआउने होइन, त्यो खालको अवस्था चाहिँ थिएछ क्या। तर खोज्दै जाँदाखेरि चाहिँ महिलाहरूको भूमिका पनि त्यहाँनिर महत्त्वपूर्ण थियो, तर ती भूमिकाहरू चाहिँ गौण बनाइए क्या।
महत्त्वपूर्ण थियो।
अनि योगमायाहरूको योगदान पनि लगभग त्यही नै हो। हामीले 4जना शहीदको कुरा गर्छौँ 1997 सालमा मारिएको शहीदहरूको होइन, किनभने उनीहरू राजधानीमा थिए होइन, उनीहरूको बारेमा लेख्नेहरूले लेखे होइन, सायद अब त्यो राज्यले पनि उनीहरू छुपाउन सकेन, तर योगमायाहरू चाहिँ अब त्यो एउटा दूरदराजमा होइन, त्यो पनि महिला होइन, अनि राज्यले उनीहरूलाई दबाउन सजिलो भयो
हो हो हो। देख्नेहरू। त्यसपछि अब नेपालमा सामाजिक रूपान्तरणको बेलामा जस्तो यो सती प्रथा अन्त्य भयो, त्यसपछि लगत्तै भनौँ न हेर्दै जाँदा इतिहास त ठुलै छ, तैपनि अहिले हेर्दाखेरि भनौँ न वर्तमान अवस्थामा चाहिँ विभेद होइन, महिलामाथिको विभेदहरू होइन, जाति विभेद, विभिन्न थरीको विभेदहरू चाहिँ कायमै छन् भन्छन् होइन। त्यसले गर्दा चाहिँ अझै मुद्दाहरू बारेमा त्यति चाहिँ भएको छैन जस्तो भन्दो रहेछ क्या, जस्तो सामाजिक विश्लेषकहरूले होइन, सामाजिक अभियन्ताहरूले भन्दाखेरि चाहिँ अहिले कस्तो होला, त्यस्तो त्यो योगमाया जस्तो व्यक्तिहरू अझै जन्मिएका छैनन् पनि भन्दो रहेछन् कि। त्यो चाहिँ समाज फेरि 19-20 को मात्रै फरक छ होइन, परिवर्तन आएको छ भन्छन् होइन।
होइन। यो मैले त्यो लेख्ने क्रममा पनि मैले त्यो लेखेको छु होइन, कार्यपत्र लेख्ने क्रममा पनि त्यति बेला योगमायाले उठाएको जे विषयहरू थिए त्यो विषयहरू त अहिले पनि तपाईँले भने जस्तै 19-20 त्यस्तो मात्रै भएको हो क्या हेर्दाखेरि। जस्तै समाजमा वर्गीय विभेद छँदैछ, जातीय विभेद अघि त्यो कार्यक्रममा पनि वक्ताहरूले पनि भन्नुभयो, सामाजिक विभेदहरू अझै पनि छ, जातीय विभेदहरू अझै पनि छ, उच निचको कुरा अझै पनि हुन्छ। गरुड पुराण त्यति बेला बहिष्कार गरेको थियो, गरुड पुराण पढिनु हुँदैन भन्ने थियो, गरुड पुराण अहिले पनि पढिँदैछ नै होइन, सुनिन्छ नै अझै पनि।
हो, पढिँदैछन्, हो हो।
अब वेद पढ्ने कुरामा पनि लगभग अब यो चाहिँ ब्राह्मणले मात्रै पढ्नुपर्छ भन्ने कुरा नै अझै पनि छ होला लगभग। त्यो यो म गलत पनि हुनसक्छु यो विषयमा चाहिँ होइन, मलाई त्यो अलिकति मेरो त्यो ऊभन्दा बाहिरको कुरा भएकोले गर्दा यसमा चाहिँ सच्याउनु होला यदि म गलत छु भने होइन।
हो
तर वेद चाहिँ अब त्यो पवित्र अथवा हुन्छ नि त्यो उच्च जाति मान्छेहरूले मात्रै पढ्नुपर्छ भन्ने मानस के अरे त्यो खालको मान्यता थियो होइन।
हो
अनि महिलाहरूको विषयमा त अब अहिले पनि त महिलाहरूलाई अघि पनि भन्यो, त्यति बेला अब शरीर जलाइन्थ्यो, अहिले चाहिँ उनीहरूलाई त्यो सामाजिक रूपमा अनेक लान्छना लगाएर जलाउन त खोजिराखेको छ, हामीले देखिरहेका छौँ प्रत्यक्ष रूपमा होइन।
हो हो हो। त्यो देखिरहेको छ एकदम।
यी चिजहरू त छन्। यो चाहिँ अब कम्तीमा पनि यो हायरार्कीमा हामी चाहिँ विशिष्ट छौँ भन्ने जुन मान्यता छ नि, पुरुष सत्तावादी पुरुषवादी सत्ताको जुन खालको मान्यता छ, त्यो मान्यता चाहिँ अझै पनि ध्वस्त हुन बाँकी नै छ। ध्वस्त मतलब ध्वस्त बनेर भत्काउने होइन कि त्यसलाई चाहिँ जुन मान्यता छ त्यो मान्यतालाई चाहिँ परिवर्तन गर्ने, के अरे त्यो मान्यतालाई चाहिँ फेर्ने त्यो कुरा चाहिँ अब अझै पनि बाँकी नै छ क्या।
निर्मूल गरेर पऱ्यो।
अघि हाम्रो केदारजीले पनि भनिराख्नु भएको थियो नि, म पनि त्यही संरचनाबाट जन्मिएर आएको मान्छे, म पनि त्यो अवशेष छँदैछ, हामीमा पनि त्यो अवशेष छँदै नै छ होइन।
हो हो
अब यो कुरालाई चाहिँ परिवर्तन गर्नको लागि अझै पनि लामो समय लाग्छ भन्ने खालको त्यो देखिन्छ नि त। हाम्रो यो 100 वर्ष बित्न लागिसक्यो होइन, योगमायाले बलिदान दिएको कुरा।
हो हो हो। तर पनि फेरि पनि 100 वर्ष लाग्छ कि भन्ने कुरा चाहिँ गर्नुभएको थियो नि त एक हिसाबले भन्दा।
त्यही त, त्यो भएकोले गर्दाखेरि अब यो समस्याहरू अझै पनि बाँकी नै छ। उहाँहरूले जुन उठाएर जानुभयो, जुन समस्याहरू चाहिँ निर्मूल हुनुपर्छ भनेर त्यसको लागि चाहिँ उहाँहरूले त्यो बलिदान दिएर जानुभयो, अझै पनि ती समस्याहरूमा चाहिँ त्यही खालको बलिदानीको आवश्यकता अझै पनि छ कि।
ठिकै,
तर आशा गरौँ त्यो खालको बलिदान नगरिकनै त्यो समाज चाहिँ त्यो रूपान्तरण उहाँहरूले जुन खोजी गर्नुभएको थियो, जुन सोच्नुभएको थियो, त्यो रूपान्तरण चाहिँ होस् भन्ने अपेक्षा चाहिँ गरौँ होइन।
रूपान्तरण होस्। एकदम एकदम एकदम, हाम्रो पनि त्यही हो। जस्तो सर तपाईँ भोजपुरमा जन्मिनुभयो, बाल्यकाल अवस्था भोजपुरमै भयो कि सर सहरतिर कता?
मेरो त सहर आगमन त एकदम पछि हो सर। भोजपुरमै स्कुल चाहिँ एसएलसी भोजपुरबाटै गरियो, अनि कलेज पढ्न चाहिँ धनकुटा बहुमुखी क्याम्पस थियो, त्यहाँनिर गइयो।
ए ए, धनकुटा, धनकुटा नजिक पर्छ क्यारे तपाईँ?
हजुर, अलिक नजिक पर्छ। सदरमुकाम जानुभन्दा धनकुटा आउनु अलिकति सहज थियो। धनकुटा धरान चाहिँ हामीलाई अलिक सहज पर्ने क्या, त्यो यातायातको सुविधा हाम्रोमा थिएन, हिँडेरै जानुपर्ने। हिँडेरै जाँदा चाहिँ बरु सदरमुकाम जानुभन्दा सदरमुकाम जाँदा एउटा ओह्रालो, के अरे दुईवटा ओह्रालो अनि दुईवटा उकालो पर्थ्यो।
हिँडे।
धनकुटा आउँदा एउटा ओह्रालो एउटा उकालो पर्थ्यो।
ए
धरान आउँदा चाहिँ ओह्रालै ओह्रालो पर्ने क्या। त्यो भएकोले धनकुटा धरानतिर जाने चाहिँ सजिलो हुने हामीलाई।
स्कुल चाहिँ कतिको टाढो थियो सर तपाईँको?
7 क्लाससम्म चाहिँ त्यहीँ नजिकै हो, 10 मिनट जतिमा पुग्ने होइन।
ए
अहिले त त्यहाँ हाई स्कुल चलाइराख्नु भएको छ, 10 क्लाससम्म चलाउँदै हुनुहुन्छ अहिले चाहिँ। हाम्रो पालामा चाहिँ 7 क्लाससम्म मात्रै थियो। अनि मावि 8 क्लासदेखि 10 क्लाससम्म पढ्न जानलाई चाहिँ 1.5 घन्टा जति लाग्थ्यो।
ए
तर अब हामी चाहिँ 1 घन्टामा पुग्नुपर्ने कुदेर काम गऱ्यो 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 गऱ्यो, अनि त्यसपछि खाना खायो।
हो, खाना खायो होइन?
अन्त हिलो सरीको खुट्टा पनि प्यान्टमाथि सुर्किएर बाटोतिर धारा भेटिन्थ्यो, धारामा पखाल्ने गरी कुद्यो।
ए, त्यहीँतिर एकदम।
अनि त्यस्तो थियो क्या अवस्था चाहिँ।
हाम्रो पनि त्यस्तै थियो सर, जस्तो 5 कक्षासम्म चाहिँ गाउँ टोलमै थियो स्कुल।
ए
त्यसपछि चाहिँ हामी अलि आधी घन्टा, त्यसपछि गयो भने मावि लेभलसम्म गयो भने 1.5 घन्टै लाग्थ्यो सर हामीले चाहिँ, ओह्रालो झर्नु पर्थ्यो।
ए तपाईँहरू पनि टाढै रहेछ। जे होस् त्यो टाढै थियो हाम्रो जमानासम्म, हाम्रो पुस्तासम्म।
हो।
तपाईँहरू पनि अब हामी त्यति धेरै फरक त होइन होला, सँगसँगै नै त होइन, तर तपाईँ अलिकति पछाडि भयो भने त्यति धेरै पछि चाहिँ हुनुहुन्न होला। कति सालको एसएलसी छ तपाईँको?
मेरो 66 हो सर, त धेरै पछि जस्तो लाग्छ।
ए धेरै पछि त होइन, हाम्रो भन्दा 6-7 वर्षपछि हो।
धेरै अगाडि हुनुहुँदो रहेछ तपाईँ। त्यसपछि कलेज पढ्न चाहिँ कता? धनकुटा?
धनकुटा कलेज I8 चाहिँ धनकुटा पढेँ कन्टिन्यू चाहिँ।
ए
त्यहाँदेखि म फेरि कन्टिन्यू गर्न सकिनँ, पाएन भनौँ न। अनि एडमिसन चाहिँ गरिराखेर घरतिरै यसो लान्ठाङ लुन्ठुङ जागिर खाँदै अनि पढ्यो भनौँ न।
जागिर खानुभयो अरे।
इक्जाम दिन चाहिँ आइन्थ्यो। अनि मास्टर्स चाहिँ काठमाडौँ जाने भनेर काठमाडौँतिर जोइन गरेँ। अनि त्यस्तै छ सर पढाइको कहानी चाहिँ।
लेखन यात्रा चाहिँ कहाँबाट सुरु भयो तपाईँको चाहिँ?
लेखन यात्रा चाहिँ ठ्याक्कै यस्तै भन्ने छैन मेरो चाहिँ। त्यो पहिला नजानिँदो पाराले के के कुराहरू चाहिँ लेखिन्थेछ होइन। मैले 8 क्लासमा फर्स्ट टाइम कथा लेखेको थिएँ।
ए
त्यो पनि कस्तो भने 8 क्लासमा एउटा त्यो अभ्यास थियो कि होमवर्क दिनुभयो म्याडमले होइन, अनि कथा लेख्ने थियो त्यहाँनिर चाहिँ।
हो।
अनि सबैले कथा लेखेर ल्याउने भनेर उहाँले दिनुभयो शुक्रबार होइन। अनि आइतबार त्यो होमवर्क चाहिँ देखाउनु पर्ने। अनि आइतबार लिएर गयो। अनि त्यति बेला त होमवर्क कसको छ भनेर सोध्नुहुन्थ्यो।
हो।
हामी चाहिँ फेरि एकदम धेरै क्या विद्यार्थी सङ्ख्या, हाम्रो दुईवटा सेक्सन थियो 8 क्लासमा।
ए। अँ, दुइटै छ। त्यो बेलातिर त धेरै हुन्थ्यो विद्यार्थी।
मेरो रोल नम्बर मात्रै 242 थियो।
आम्मा।
अनि त्योभन्दा पछाडि पनि साथीहरू हुनुहुन्थ्यो भने 270-80 जना जति थियौँ होला।
अँ।
अनि आधी एउटामा आधी एउटा अर्कोमा। अनि त्यसपछि थोरैको मात्रै होमवर्क चाहिँ थियो। अब कथा लेख्ने कुरा हो होइन, गाह्रै कुरा हो नि त।
हो हो।
अनि म चाहिँ त्यति बेला कल्पनाशील थिएछु कि के हो होइन, एउटा कथा लेखेको थिएँ।
उम्,
अनि अब म सानो सानो होचो होचो होइन, अब उभिँदाखेरि पनि त्यो डेस्क मुनि जस्तै हुने क्या।
उम्।
अनि मिसले पढ्न लाउनु भयो सबैजनालाई।
सेम।
अनि एक दुईजना साथीहरूले पढ्नुभयो। अनि त्यसपछि मेरो पालो आयो। अनि मैले पढ्न थालेँ। त्यत्रो साथीहरूकोमा अब सुन्दैछ होइन, पढ्दाखेरि अब ओठ कमाउँदै होइन, थरथर थरथर हुँदै पढेँ।
अगाडि एकदम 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 एकदम।
तर मैले पढ्दै गर्दाखेरि आधा जति पुगेपछि साथीहरू पुरा चुपचाप क्या, त्यो पेन ड्रप साइलेन्ट भने जस्तो होइन।
पुरै डुब्नु भयो त्यहाँ उहाँहरू पनि।
साथीहरूले पुरा मजाले सुनिरहेको छ। अनि घरि यताउति हेर्छु होइन, सुनिरहेको छ साथीहरूले। निकै लामै थियो। अनि अन्तिममा अनि सक्यो।
ए।
अनि मिसले भन्नुभयो, ल राम्रो लेखेछ, आफै लेखेको भनेर सोध्नुभयो। आफै लेखेको भने।
उम्,
अनि ल राम्रो लेखेछौ भन्नुभयो। अरू साथीहरूलाई चाहिँ केही पनि भन्नु भएन, मलाई चाहिँ राम्रो लेखेछौ भन्नुभयो क्या। अनि राम्रै लेखेछु कि के हो त भन्ने भयो होइन, त्यो एक खालको त्यो इन्फोर्समेन्ट भयो नि त त्यो त।
अँ। हो हो, त्यो हुँदाखेरि
अनि मिस जानुभयो त्यसपछि। अनि साथीहरूले माग्नुभयो, अनि हेरौँ भनेर।
हेरौँ न त साथीले त धेरै लेख्नु भएछ भनेर।
अनि दिनभरि नै कता कता डुलाउनु भयो साथीहरूले, कसले हेऱ्यो लगेर होइन।
यस सबैले हेर्ने, यताउता देखाउने होइन।
अनि हेरे साथीहरूले। अनि कोही कोही साथीहरूले चाहिँ मलाई जिस्काउँदै थिए, तेरो कथा पढेर त केटीहरू रुँदै थियो भनेर भन्थ्यो साथीहरूले।
ए, विषयवस्तु के थिएछ?
त्यो चाहिँ गाउँमा एकदम दुःख हुन्छ परिवारमा होइन, त्यो अनि गाउँ छोडेर भाग्छ, मलाई याद भएको है, पुरै चाहिँ याद छैन।
उम्, उम्, अँ,
अनि भाग्दै सहरमा पुग्छ, सहरमा स्ट्रगल गर्छ। अनि एक प्रकारको त्यो सहरमा स्ट्रगल गर्दै गर्दै चाहिँ उसले पढ्छ, पढेपछि एक खालको त्यो उसले एउटा अचिभमेन्ट प्राप्त गर्छ कि होइन, अन्तिममा चाहिँ अब अलिक सुख पाएको भनौँ न।
उम्,
त्यो सायद कल्पना होला, मेरो आफ्नो कल्पना, मैले त त्यो मैले आफूले राखेर लेखेँ होला जस्तो लाग्छ क्या।
उम्, एकदम एकदम। अँ, जस्तो एक हिसाबले त्यो गाउँबाट सहर पुगेपछि चाहिँ सुखै हुन्छ भन्ने एउटा ऊ हुन्थ्यो नि त।
सुख हुन्छ त्यहाँनिर, कम्तीमा स्ट्रगल गर्दै भने पढ्न पाइन्छ सहज तरिकाले भन्ने खालको त्यो कल्पना मैले लेखेँ होला जस्तो लाग्छ।
हो हो। उम्, उम्,
त्यति चाहिँ सम्झना छ मलाई। त्यसपछि 9 क्लासमा त हाम्रोमा चाहिँ भित्ते पत्रिका प्रकाशन गर्नुहुन्थ्यो साथीहरूले।
ए।
अनि साथीहरूको टिमबाट एउटा कविता लेखौँ न भनेर भन्नुभयो, कविता लेख न भनेर साथीहरूले भन्नुभयो। अनि म कविता त के के लेखेँ होला र, कविता मलाई याद छैन लेखेको चाहिँ, तर के लेखेँ भने चाहिँ याद छैन, लेखेको चाहिँ थिएँ।
अँ।
अनि साथीहरूले पुरा यस्तो के अरे राखेको थिएँ क्या, भित्ते पत्रिकामा छापेर राखेको थिएँ। अनि त्यो पढेपछि साथीले मलाई कवि भन्न थाले क्या, जिस्काएर हैरान बनाए, बेकारमा लेखेको छु जस्तो लाग्यो त्यसपछि त्यति बेला।
ए। अँ,
अनि त्यति हो मैले लेखेको त्यति बेला। अनि कलेजमा चाहिँ त्यस्तो लेखेन, कलेजमा चाहिँ राजनीतिक माहौल थियो हामी कलेज आउँदाखेरि।
अँ, उम्,
त्यति बेला एकदम अब माओवादी द्वन्द्वको उच्च बिन्दुमा थियो माओवादी द्वन्द्व।
हो हो।
अनि यता राज्य पक्षको दमन पनि त्यही स्तरमा थियो।
उम्,
राजनीतिक पार्टीहरूको सक्रियता खासै थिएन, विद्यार्थी सङ्गठनहरू चाहिँ जागिरहेका थिए। त्यो समयमा हामी कलेजमा पुग्यौँ। अनि राजनीतिक चेतना अलिक भएको त होइन, तर राजनीतिक चेतना चाहिँ हुनुपर्छ भन्ने खालको त्यो माहौलबाट आइयो क्या, पारिवारिक हिसाबले चाहिँ।
उम्, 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 उम्,
अनि त्यो राजनीतिक माहौलतिर खिचिँदै खिचिँदै जाँदाखेरि जिन्दाबाद मुर्दाबादतिर लाग्यो।
उम्,
अनि मसाल बाल्न थाल्यो, के के गर्यो नि, अनि पुलिसको कुटाइ खाइयो, के खाइयो, त्यो गर्दाखेरि
हो। मसाल बाल्ने चाहिँ अलिअलि याद छ मलाई, सानै थियो हामी।
त्यतातिर लाग्यो। लेखन त त्यतिकै भयो। अनि कलेजबाट फर्केपछि स्कुलमा पढाउन थाल्यो गाउँमा। अनि त्यति बेला चाहिँ अलि के के कुराहरू लेखिन्थ्यो, त्यस्तै छ सर लेखन यात्रा चाहिँ
अँ। त्यसपछि त्यो माहौलमा आन्दोलनतिर पनि लाग्यो होला तपाईँ, विद्यार्थी आन्दोलनतिर लागे जस्तो जस्तो सम्झनाहरू लेखिरहेको हुन्छ तपाईँले होइन?
त्यस्तो गर्दा हुन्छ।
अँ, हुन्छ हुन्छ।
विद्यार्थी आन्दोलनतिर अब लाग्यो नै भन्दाखेरि हुन्छ सर। त्यति बेला चाहिँ अब त्यसरी जिम्मेवारीकै हिसाबले त त्यो ठुलो जिम्मेवारी त थिएन होइन, तर पनि अब हाम्रो चाहिँ बसाइको माहौल पनि त्यस्तै थियो होइन, अनि अब साथी सर्कलको माहौल पनि त्यस्तै थियो।
उम्, हो हो। उम्,
अनि फेरि हाम्रो पढाइ चाहिँ कस्तो भने हाम्रो कलेजमा चाहिँ एजुकेसन फ्याकल्टी र साइन्स फ्याकल्टी मात्रै बिहान के अरे दिउँसो हुन्थ्यो, आर्ट्स फ्याकल्टीको चाहिँ बिहान हुन्थ्यो।
ए।
अनि साइन्सको ब्लक छुट्टै थियो, त्यहाँ चाहिँ अब आन्दोलनले भेट्ने कुरै भएन।
उम्।
अनि त्यो एजुकेसन पढाइ हुने के अरे त्यो ब्लकमा चाहिँ एक दुई पिरियड पढाइ हुने अनि आन्दोलन सुरु भइहाल्ने, अनि पढ्ने वातावरण छैन।
आन्दोलन सुरु भयो। विभिन्न कार्यक्रम हुने होइन?
अनि त्यसपछि त लु जाउँ भन्यो, कहिले ढुङ्गा हान्न जाने, कहिले चक्काजाम गर्न जाने होइन।
उम्।
त्यसरी गर्दा पढाइ त्यत्तिकै भयो क्या।
त्यतिखेर त अब पिक आवरमै थियो होला के अरे यो।
एकदम एकदम पिक आवरमा विद्यार्थी सङ्गठनहरूले नै आन्दोलन उठाइराखेको थियो त्यति बेला।
हो हो।
राजनीतिक पार्टीहरू त अब उनीहरू अहिले जुन फ्रस्ट्रेसन छ नि नागरिक स्तरमा, त्यही खालको फ्रस्ट्रेसन थियो त्यति बेला।
उम्, हो हो।
नेताहरूलाई त कसैले पत्याएकै थिएन क्या। अनि विद्यार्थी सङ्गठनका नेताहरूले नै राजनीतिक पार्टीहरूको बारेमा चाहिँ अब त्यो एउटा माहौल बनाएर राजनीतिक पार्टीहरू सडकमा आउने माहौल बनेको हो नि त नि।
उम्, उम्,
नत्र भने त राजनीतिक पार्टीहरू त त्यति बेला त पार्टी कार्यालयभित्रै थिए कि, त्यो स्थिति थियो।
उम्, उम्। हो हो। तपाईँ चाहिँ कुनै सङ्गठनमा लाग्नुभयो कि त्यतिकै लाइलाइमा साथीहरूसँग?
होइन, म त त्यति बेला म चाहिँ कस्तो भने 5 कक्षा पढ्दाखेरि म अनेरास्ववियुको प्राकमा कमिटेड भएको थिएँ कि।
अँ,
5 क्लासमा पढ्दा, हाम्रो 7 क्लाससम्म स्कुल थियो अघि नै भने होइन।
अँ,
म 5 क्लासमा पढ्दा म सचिव मलाई बनाए साथीहरूले, अनि 6 क्लास पढ्ने दाइ हुनुहुन्थ्यो अध्यक्ष होइन।
उम्,
तर हामीले त्यति बेला राजनीतिक सङ्गठन राजनीति यस्तो उस्तो भनेर सिकाएको थिएनन्। हामीलाई के सिकाइएको थियो भने स्कुलमा के के कुराहरू आवश्यकता छ होइन, खेलकुदको सामग्रीको अभाव छ कि, खानेपानीको अभाव छ कि, कक्षा कोठामा समस्या छ कि, पढाइ के कस्तो भइरहेको छ, त्यो कुराहरूमा चाहिँ सामूहिक रूपमा चाहिँ अफिसमा गएर माग गर्ने भनेर हामीलाई सिकाइएको थियो होइन।
हो हो। उम्, उम्, कमिटेड भएर एउटा त्यतिखेर त
अनि त्यो यो चाहिँ यस्तो सङ्गठन हो यस्तो सङ्गठन हो भन्ने हामीलाई थाहै थिएन।
हो हो।
अनि त्यसरी गऱ्यो, अनि हामीले त्यसरी पनि गऱ्यौँ, सुधार पनि भए होइन।
उम्, उम्,
त्यति बेला थाहा भयो एक एकजनाले कुरा गरेर नहुने रहेछ, सामूहिक रूपमा कुरा उठाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट सिक्यो कि।
उम्, उम्,
अनि त्यसपछि त्यो सक्यो त्यहीँनिर। अनि फेरि हाई स्कुल गइसकेपछि चाहिँ 9 क्लास पढ्दाखेरि फेरि अनेरास्ववियुमै सङ्गठित भयौँ।
उम्,
अनि त्यहाँ पनि त्यस्तै खालको कामहरू गऱ्यो होइन। अनि कलेजमा जाँदाखेरि पनि त्यो अनेरास्ववियुमै सङ्गठित भएर त्यसरी गरिन्थ्यो भनौँ न।
ए
तर त्यहाँ चाहिँ विशुद्ध अब त्यही त्यति बेला त आन्दोलनकै कुरा हुन्थ्यो, आन्दोलनमै लाग्यो होइन।
हो हो।
त्यसपछि म खासै त्यति धेरै एक्टिभ चाहिँ भइनँ, गाउँ फर्किहाल्नु पऱ्यो। अनि गाउँमा पनि अब म चाहिँ पार्टीमा चाहिँ म कमिटेड हुने त्यस्तो भएन। युवा सङ्घ थियो त्यति बेला, अनि युवा सङ्घमा चाहिँ जिल्लामा बसेर काम गऱ्यो एक दुई कार्यकाल।
उम्,
अनि त्यसपछि चाहिँ बुझेँ राजनीति चाहिँ मैले गर्ने चिज होइन, राजनीतिको लागि म फिट हुँदिनँ, म जस्तो मान्छेले चाहिँ राजनीति गरिखान सक्दैन भन्ने अनुभूति भए पछाडि चाहिँ मैले अनि त्यसपछि
अँ। ए, खासमा किन त्यस्तो लाग्यो तपाईँलाई?
म चाहिँ कस्तो भने सही भयो भने होइन, सही भयो भने आफ्नो विपक्षीको पनि एप्रिसिएट गर्नुपर्छ, यो सही छ भन्नुपर्छ, गलत छ भने आफ्नै आफ्नै पक्षको पनि यो गलत भयो भनेर भन्नुपर्छ भन्ने मान्यता मेरो चाहिँ होइन।
उम्, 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 हो। अँ,
तर अहिले हाम्रोमा जुन राजनीतिक कल्चर छ त्यो कल्चरले चाहिँ त्यसो गर्न नदिँदो रहेछ।
उम्, हो हो।
आफ्नोलाई चाहिँ जसरी पनि यो राम्रै छ भन्नु पऱ्यो,
बचाउ बचाउ नै गर्नु पर्यो।
अब विपक्षीको चाहिँ राम्रै गरेको छ भने यो चाहिँ खतमै हो, यसले चाहिँ गलतै गर्यो भनेर भन्नुपर्ने।
खतमै हो।
मलाई चाहिँ त्यो गर्न सकिनँ, म चाहिँ त्यो गर्न सक्दिनँ।
हो, त्यो संस्कृतिमा।
अनि त्यो भएकोले राजनीति चाहिँ मेरो लागि ठिक छैन रहेछ भन्ने महसुस भयो।
उम्,
अनि 2070 सालसम्म चाहिँ म सक्रिय नै थिएँ।
अँ,
त्यसपछि चाहिँ त्यो संविधान सभा, दोस्रो संविधान सभाको निर्वाचनसम्म म सङ्गठनको तर्फबाट म सक्रिय थिएँ। त्यसपछि चाहिँ बिस्तारै बिस्तारै ब्याक हुँदै हुँदै अहिले चाहिँ म कुनै पनि सङ्गठनमा आबद्ध छैन। अहिले चाहिँ
उम्। पछि कलेज पढ्न अझ टियु पढ्नको लागि आउनुभयो काठमाडौँ? टियु।
टियुमा पनि त्यस्तै भयो, एडमिसन मात्रै भयो होइन।
उम्, उम्,
अनि एक दुई महिना चाहिँ क्लास पनि लिएँ लिन चाहिँ, तर कन्टिन्यू गर्न चाहिँ सकिनँ मैले त्यहाँ। अब त्यो त उता जागिर पनि छ होइन।
उम्,
अनि त्यसपछि यता अब छुट्टीको समयमा बेला बेलामा आएर यसो उ गर्दाखेरि अब आउने जानेमा लामो समय लाग्ने क्या, गलत गरेछु मैले जस्तो लाग्यो। उतैतिर जोइन गरेको भए अलिक सहज हुन्थ्यो मलाई।
अँ, हो।
अब काठमाडौँ आउने रहर भयो होइन। त्यति बेला के थियो भने मास्टर डिग्री पढ्नु पनि कहाँ यतातिर पढ्ने त, काठमाडौँ जाने भन्ने खालको भयो नि त।
एकदम एकदम त्यो सहरमै जाने भन्ने खालको।
त्यति बेला फेरि कस्तो भयो भने म सँगसँगैको साथीहरू सबैजना कोरियन भाषा पढ्दै हुनुहुन्थ्यो। त्यो भनेको 2011तिरको कुरा हो होइन।
ए
कोरियन भाषा पढ्दै हुनुहुन्थ्यो। अनि मलाई पनि पढ्नुपर्छ भन्नुभयो, कोरियन भाषा पढ्नुपर्छ, अब हामीले यहाँ बसेर त्यति राम्रो उपलब्धि चाहिँ हुन नसक्ने भयो।
उम्,
कम्तीमा एकपटक त्यहाँ पुगेर आयो भने हाम्रो आर्थिक स्तर बढ्छ, त्यसले गर्दा अनेक जे गर्दा पनि भयो, आन्दोलनमा लाग्दा पनि भयो, राजनीति गर्दा पनि भयो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ मेरो मान्यता चाहिँ के थियो भने विदेश जानु हुँदैन भन्ने मान्यतामा बसेको मान्छे क्या त्यति बेलासम्म।
अँ, अँ। फेरि
मेरो त मास्टर डिग्री एडमिसन गरेको छ, एक्जाम दिनुपर्छ, पढ्ने पो हो त, कहाँ विदेश जाने भन्नेतिर भयो क्या।
हो। अँ,
त्यो खोक्रो राष्ट्रवाद भन्छ नि, त्यो खालको भयो कि। अनि बस्यो, अनि एक्जाम दिन त थाल्यो, तर एक्जामले खासै पार लागेन। साथीहरू सबैजनाले त्यति बेला 7,000को लागि भनेर खुलेको थियो होइन, पास गरिदियो 15,000 क्या।
ए हो। आम्मा।
हाम्रो पढ्ने सबैजना साथीहरू पास हुनुभयो
ए 11 साल 11को हो, त्यो बेला त धेरै डबल पास
2011को। अनि फर्चुनेटली कस्तो पनि भयो भने हाम्रो साथीहरू चाहिँ जम्मैजना आउनु पनि भयो क्या, कति त थुप्रोजना त आउनु पाएन नि त्यति बेलाको होइन, तर हाम्रो साथीहरू सबैजना आउनुभयो।
हो हो हो। अँ,
म त एक्लै जस्तै भएँ त्यसपछि त है, सबैजना साथीहरू यता आउनुभयो।
ए
अनि र पनि म त होइन, म त यहीँ बसेर के गर्ने भन्दा भन्दै भन्दा भन्दै
ए तपाईँले त्यो बेल चाहिँ ट्राई चाहिँ गर्नु भएन के गर्नु?
गरिनँ नि।
ए
अनि बसेको पछि मात्रै मैले 14देखि मात्रै सुरु गरेँ नि त फेरि।
अँ, सेम सेमै रहेछ तपाईँ र म।
अब चाहिँ भएन, यो चाहिँ हुँदैन भनेर 14मा अनि दिएको भएन, 15मा दिएको भएन, 16मा बल्ल बल्ल अनि पास गरेको।
ए 16मा दिनुभएको? अँ अँ, मैले चाहिँ 14 र 15मा दिएको, 15मा चाहिँ पास भएछ।
16मा पास गरेको नि त मैले त, 15मा पास गर्नुभयो।
त्यसपछि एक वर्षपछि मात्रै आउनु पाएँ कि।
ए तपाईँको चाहिँ अलिक ढिलो भयो भनेपछि हामी सँगै आयौँ कि के हो?
ढिलो भयो। लगभग सँगै हो, 17मा त एक हप्ता अगाडि पर्छ जस्तो लाग्छ।
17मा आउनुभएको हो? ए हो, 17को कुनमा आउनुभयो तपाईँ?
अँ, तपाईँ म मे 15-16मा आएको।
ए मभन्दा अगाडि हुनुहुँदैछ एक हप्ता,
अँ, एक हप्ता जस्तो लागेको थियो कि तपाईँले अस्ति हो हो हो, अस्ति डेट मैले हेरिरहेको थिएँ तपाईँ नेपाल जाँदाखेरि।
म 22मा आएको। ए
त्यस्तो रहेछ। ए त्यसरी आउनुभयो।
अँ,
तर फेरि पढाइ राम्रै गरिरहेको थियो भन्ने हुन्छ नि त, जस्तो होइन पूर्वमा त तपाईँको बढी जस्तो यो लाउरे फ्यामिलीको हुन्छ नि त, तपाईँको चाहिँ के ब्याकग्राउन्ड हो?
हाम्रो चाहिँ त्यस्तो थिएन। हाम्रो दाईहरू, दाई खलकहरू चाहिँ अब दाई पुस्तासम्म चाहिँ उहाँहरू लाउरेमा एकदम मरिमेटेर लाग्दै हुनुहुन्थ्यो होइन।
उम्,
त्यति बेला चाहिँ हाम्रैमा गल्ला थियो, हाम्रै त्यो नजिकै गाउँमै गल्ला थियो।
ए
तर ठ्याक्कै हामी त्यहाँ त्यो समयमा पुग्दै गर्दाखेरि चाहिँ माओवादीको त्यो विद्रोहको कारणले गर्दाखेरि त्यो गल्लाहरू हटायो क्या, गाउँदेखि लखेट्यो नि त, गल्लाहरू लखेट्यो।
अँ, भाग्यो तिनीहरू।
अनि यारो भन्थ्यो, यारो पनि हाम्रै जिल्लामा थियो, त्यो यारो पनि हट्यो।
उम्,
अनि सबै चाहिँ धरानमा केन्द्रित भयो, धरानमा मात्रै त्यो सेलेक्सन हुने त्यस्तो खालको सिस्टम भयो।
ए अँ, तर प्रायः जसो बाबुबाजेहरू चाहिँ कुनै कुनै न कुनैको चाहिँ हुँदो रहेछ कि लाउरे।
अनि म चाहिँ हाम्रै चाहिँ छैन, तर हाम्रोमा सेकेन्ड वर्ल्ड वार भ्याटरेनहरू पनि हुनुहुन्थ्यो होइन, उहाँहरू पनि हुनुहुन्थ्यो।
अँ, ए
अनि हाम्रोमा गल्ला नै त्यति बेला गल्ला नै जिम्मेवारी पाएकोहरू पनि हुनुहुन्थ्यो होइन।
उम्,
तर म चाहिँ फेरि कस्तो भने म आफूलाई चाहिँ फिजिकल्ली पनि म लाउरेको लागि चाहिँ फिट हुँदिनँ भन्ने लाग्थ्यो, किनभने मेरो हाइटै सानो थियो होइन, हाइट सानो,
हाइट हाइट चाहिँ सेम, तपाईँ र मेरो सेम सेम जस्तो लाग्छ।
अनि फेरि एक्सर्साइजमा पनि मलाई खासै त्यो इन्ट्रेस्ट नहुने क्या।
अँ, अँ,
अनि म चाहिँ अब पढ्नुपर्छ भन्नेतिर चाहिँ ध्यान बढी जाने, अनि त्यो लाउरेतिर खासै प्र्याक्टिस गरिनँ। तर दाईहरू चाहिँ मरिमेटेर लाग्ने हुनुहुन्थ्यो, तर उहाँहरू लाग्नु भएन।
ए
त्यो यदि हाम्रोमै भएको भए, त्यो गल्ला भएको भए सायद हुनु पनि सक्थ्यो कि होइन, तर त्यो चाहिँ भएन।
उम्, उम्,
लाउरेतिरको चाहिँ त्यो कट अफ भयो हाम्रो पुस्तादेखि लगभग।
ए त्यसो कोरिया आउनुभयो। कोरिया जस्तो तपाईँ फेरि म्यानुफ्याक्चर र कृषि क्षेत्र हुन्छ नि त, कृषि क्षेत्रमा आउनुभएको रहेछ तपाईँ होइन? कृषि कृषि क्षेत्रमा पनि अँ,
यो चाहिँ पहिला दुईवटा दुईवटा इक्जाम चाहिँ मैले म्यानुफ्याक्चरमा दिएको थिएँ होइन।
ए
अनि
त्यसमा पार लागेन तपाईँलाई।
यो पार लागेन, यो यसमा नहुने नै रहेछ।
अँ,
यो के भने तयारी फेरि नपुग्ने कि, अब उता जागिर पनि खानु छ होइन, यता तयारी पनि गर्नु छ, अनि सायद तयारी पनि नपुगेको होला।
उम्, उम्,
फेरि यो पारिवारिक भइसकेपछि होइन, पारिवारिक जिम्मेवारी लिइसके पछाडि अब छोराछोरीको कुरा पनि छ होइन, उनीहरूलाई पनि केयर गर्नु पऱ्यो, उनीहरू कता के हुँदैछ भन्नेतिर पनि लाग्नु पऱ्यो।
हो, एकदम उम्,
अनि फेरि जागिर छ, जागिरको पनि अब जोगाउनु पऱ्यो होइन। त्यो सबै उसले गर्दाखेरि तयारी अलिक नपुगेकै हुन्थ्यो होला सायद।
हो,
अनि त्यसले गर्दाखेरि चाहिँ त्यो सुरुमा दुईवटा वर्ष चाहिँ त्यसरी खेर गयो।
एकदम एकदम एकदम।
अनि म तेस्रोचोटि त म अब छोडिदिन्छु, म गर्दिनँ भन्नेतिर लागिरहेको थिएँ होइन।
ए।
अनि साथीहरूले फेरि होइन अब एकपटक यो त्यति धेरै तयारी पनि गर्नु पर्दैन, पढिसकेकै छ, यसो हप्ता दुई हप्ता जति एक्जाम आउने बेलामा यसो हेर्दाखेरि भइहाल्छ, ट्राई गरौँ न त, बरु कृषिमा फर्म भर्नु भनेर भन्नुभयो साथीहरूले।
अन्तिम पटक। उम्, उम्।
अनि ल त त्यसो भने ट्राई गरौँ न त भनेर कृषिमा फर्म भऱ्यो।
ए।
अनि बल्ल त्यसपछि चाहिँ पास गरिएछ।
ए, पास भइसकेपछि कति छिटै कहाँ 16मा भनेपछि लगभग तपाईँ पनि त्यस्तै भयो क्या अरे।
16को रिजल्ट आयो, दसैँ तिहार पछि क्यारे रिजल्ट आयो होइन।
हो।
अनि त्यसपछि त हाम्रो प्रोसेस सुरु भयो। ए होइन, दसैँ तिहार अगाडि रिजल्ट आयो, दसैँ तिहार पछाडि चाहिँ त्यो जब एप्लिकेसन के केहरू सुरु भयो नि त प्रोसेसहरू।
उम्,
त्यो प्रोसेसहरू गर्दै गर्दै हाम्रो चाहिँ
3-4 महिनामै।
चैतदेखि ल्याउन सुरु गर्यो।
उम्, हो हो, छिटै भएछ।
अनि वैशाख जेठमा म आएको, 2 महिनामा भनौँ न, सुरु गरेको 2 महिनामा।
अँ। एउटै कम्पनीमा कि तपाईँको?
अहिलेसम्म एउटैमा छ सर।
ए, त्यही भएर अब फेरि त्यो बिदा पनि नमिल्ने, 30 दिनको 30 दिनै काम गर्नुपर्ने।
त्यसै दिन काम।
तर ब्रेक टाइमहरू राम्रै हुन्छ क्या जस्तो लाग्छ होइन?
ब्रेक टाइम अब त्यही 4-5 घन्टा जस्तो ब्रेक टाइम चाहिँ हुन्छ। तर ब्रेक टाइम भन्नु मात्रै कतिखेर के आइपर्छ कुदेर निस्किहाल्नुपर्छ क्या, त्यो छ नि त।
उम्, अँ,
अब गाई फर्ममा अब कहिलेकाहीँ गाई अड्किराखेको हुन्छ, कुदेर निस्किनु पऱ्यो, त्यो के मेसिन खोज्नु पऱ्यो, के गर्नु पऱ्यो होइन।
उम्, अँ,
कहिलेकाहीँ अब त्यो गाई अब ब्याउँदै गरेको हुन्छ, त्यहाँ जानु पऱ्यो होइन।
उम्, उम्।
कहिलेकाहीँ गाईको त्यो चारो लिएर आउँछ उतातिरदेखि, त्यो चारो ल्याएको बेला अब आफूले अनलोड गरिदिनु पऱ्यो होइन।
गाडीहरू हो। अँ,
म्यानेज त्यो अनेक छ क्या छन चाहिँ।
छ छ, धेरै काम गर्नुपर्ने हुन्छ।
अनि एनी टाइम त्यो अलर्ट भएर बस्नु चाहिँ पर्ने हुने क्या।
हो, जस्तो गाई फार्म ठुलै होला, कतिको कामदारहरू?
म एक्लै छु होइन, त्यो त्यत्रो ठुलो त ठुलो भन्नाले त्यो ठुलै त होइन।
ए, तपाईँ हो? अँ,
त्यहाँ अब एग्रिकल्चरको त्यो ऊ पनि छ, सब्जी उत्पादन पनि गर्छ, त्यो सब्जीहरूको लागि चाहिँ त्यो अर्कैले ह्यान्डल गर्छ त्यो चाहिँ।
ए। अँ,
अनि त्यो गाईहरूको चाहिँ मैले मात्रै गर्ने हो। गाई दुने ऊ चाहिँ दुने गाईहरू चाहिँ त्यस्तै 55 60 कहिलेकाहीँ 65सम्म पुग्छ।
अँ, धेरै रहेछ। त्यो चाहिँ मेसिनले दुइन्छ होला होइन?
अनि हजुर, मेसिनले
अँ, दुध खान कति पाइन्छ सर?
यस्तो हुँदो रहेछ, त्यो डाइरेक्ट त्यहाँ दुहेको दुध चाहिँ एकदम त्यो हाई प्रोटिन हुने होइन, त्यो खान नसकिने क्या, तताउँदा नै छाली मात्र यत्रो बाक्लो बस्ने क्या।
त्यो उम्, ए। आमा।
अनि त्यहाँ चाहिँ अब उता उदेखि नै त्यो दुध आउँछ, त्यो होइन मतलब त्यो तयारी दुध आउँछ, बुसान उयोको आउँछ, अनि त्यही खाने हो हामीले चाहिँ।
कन्ट्याक्टमा। अँ, ए। ए, त्यही खाने हो, त्यहाँको डाइरेक्ट खाना नमिल्ने।
डाइरेक्ट खाँदाखेरि चाहिँ अलि पचाउन गाह्रो हुने,
अँ,
तर कहिले कहिले खान्छु म त्यो तताएर, एकदम त्यो मजाले तताएर, अनि कहिले कहिले खानु चाहिँ खाइन्छ।
उम्, उम्। तर पनि धेरै खाइँदैन, थोरै।
एकदम गुलियो हुने क्या, फेरि धेरै गुलियो हुने त्यस्तो हुँदो रहेछ।
ए, गुलियो चाहिँ गुलियो। अँ। जस्तो डाइरेक्ट दुधहरू त डाइरेक्ट बेचिन्छ होला? त्यतै।
त्यो ऊ नै आएर त्यो डेरी डेरी नै त भन्ने होला यहाँको होइन।
अँ, डेरी भन्ने होला।
अनि त्यहाँको गाडी आएर उठाएर लान्छ दैनिक।
अँ, जस्तो गाईको प्रायः जसो गाईलाई चाहिँ दाना के के दिँदो रहेछ?
घाँस अनि दाना, घाँस बनाउने, त्यो घाँसहरू पनि अनेक खालको हुने, 4-5 थरीको घाँस छ।
अँ, अँ। ए,
अनि त्यसलाई चाहिँ मिक्स गर्ने, कुनको कति मात्रा त्यो तोकिएको हुन्छ।
घाँसहरू चाहिँ जस्तो अरू अरू देशबाट आउँदो रहेछ कि यहीँबाट हो?
कुनै अमेरिकाबाट आएको भन्छ, कुनै अस्ट्रेलियाबाट आएको भन्छ, यहाँको त छैन।
अँ, ए, यहाँको त।
यहाँको त त्यो कोरोनाको समयमा एकदम त्यो क्राइसिस भयो त्यो घाँसको के, त्यो पानी जहाजहरू नचल्ने, अनि त्यो भएपछि अब बाहिरबाट आउनुपर्ने घाँसहरू यहाँ स्टक सकेपछि त बडो गाह्रो भएको थियो कि।
ए, हो। अँ, अँ। धेरै जस्तो यहाँको त पराल अलिअलि हुन्छ होला।
पराल त्यो चाहिँ त्यो दुने गाईहरूलाई दिँदैन, त्यो चाहिँ त्यो थाकेको, दुन छोडिएको अथवा त्यो कोरली भन्छ नि हाम्रोतिर, त्यस्तोहरूलाई मात्रै दिन्छ त्यो चाहिँ।
ए। अँ, उम्, उम्। जस्तो बाच्छाहरू हुन्छ नि, त्यो चाहिँ अब कुनै ऊ होला, बारहरू जन्मिन्छ होला होइन? कुनै त्यो के अरे, बाछा बाछी नै जन्मिन्छ होला, तिनीहरूले चाहिँ के गर्दो रहेछ, त्यहीँ पाल्ने कि के?
बाछी बाछा, बाछी चाहिँ पालिन्छ होइन।
अँ,
अनि त्यो बाछोलाई चाहिँ लिएर जान्छ, त्यो त्यस्तै कलेक्सन गर्ने एउटा छुट्टै हुँदो रहेछ, कम्पनी नै होला सायद, उनीहरूले लिएर जान्छ।
ए। अँ, अँ,
त्यो के गर्छ सायद मैले बुझेको चाहिँ त्यो उनीहरूले चाहिँ त्यो बिउ सङ्कलनको लागि लान्छ भन्ने चाहिँ मैले बुझेको होइन। त्यो कति सत्य हो त्यो चाहिँ थाहा भएन।
त्यो होला।
बिउ सङ्कलनको लागि लान्छ भन्छ।
जस्तो यो गाईको चाहिँ कि कुन गाई हुँदो रहेछ सर?
त्यो गाईहरू चाहिँ दुई खालको हुँदो रहेछ भन्ने मैले बुझेको यहाँ। एउटा चाहिँ त्यो मासु खानुको लागि, एउटा दुहुनको लागि। अनि मैले चाहिँ पुवाली गाई र माली गाई भन्ने गरेको छु।
ए
त्यो हानु चाहिँ मासु खाइन्छ होइन, त्यो चाहिँ अब त्यो हाम्रोतिरको पुवाली पुवाले पुवाली भन्छौँ क्या हामी चाहिँ।
ए त्यो टाइपको हुन्छ।
त्यो कस्तो कस्तो त्यो कलर हुन्छ नि, त्यो सिन्दुरे कलरको हुन्छ नि त, त्यसलाई चाहिँ अब पुवाली भन्छ भनेर हामी चाहिँ भन्छौँ होइन, पुवालो जस्तो भएकोले अनि त्यसलाई चाहिँ पुवाली गाई भन्छौँ।
हो हो। हो।
अनि अर्को त्यो दुध दुहुने चाहिँ त्यो माली हुन्छ नि, टाटेपाटे सेतो कालो टाटेपाटे हुन्छ, त्यसलाई चाहिँ माली गाई भन्छ म चाहिँ।
ए ए त्यो टाइप। ए त्यो टाइपको चाहिँ अस्ति नेपालमा नि पठायो नि त, जस्तो कोरियाली ए त्यही प्रजातिको हो।
अँ हो, त्यही हो, होलस्टोन भन्छ नि, हो त्यो हो मैले काम गर्ने चाहिँ।
ए जस्तो तपाईँ अब कृषि क्षेत्रमा भनौँ न, पशुपालन क्षेत्रमा जस्तो नेपालमा गएर कतिको सम्भावना देख्नुहुन्छ तपाईँले?
सम्भावना त एकदम राम्रो छ सर हाम्रोमा होइन, तर समस्या चाहिँ के हो भने बजारको समस्या।
हो।
बजार इन the sense कि त्यो दुध बिक्री गर्ने बजार मात्र नभएर त्यो गाईको लागि आवश्यक पौष्टिक आहार पाउने ऊ पनि छैन क्या, त्यो बिक्रीको बजार पनि छैन नि त, पौष्टिक आहार उत्पादन गर्ने त्यो बजार छैन होइन।
एकदम। हो हो।
अनि जतिले पालेको छन् त्यो आफ्नै इफोर्टमा पालेका छन् जस्तो लाग्छ कि, त्यो यहाँको जस्तो सप्लाई चेन छैन नि त त्यहाँ त।
कुनै कुनै पनि निकायले गरेका छैन नि त त्यस्तो।
त्यहाँ यहाँको जस्तो त्यो घाँस सप्लाई गर्ने, चारो उत्पादन गर्ने त्यो सप्लाई चेनहरू यदि भएको भएदेखि चाहिँ नेपालमा सहजै हुन्थ्यो होला जस्तो लाग्छ।
नस कतिपय गरिरह्यो होला गर्न चाहिँ त्यो अब
अलिअलि गरेको छन्, कतिपयको चाहिँ अब त्यो निकै इफोर्ट लाउनु पर्ने हुँदो रहेछ कि, यहाँको जस्तो मेसिन हुँदैन होइन, घाँसहरू त्यो मिक्स गर्ने मेसिन हुँदैन।
कठिन कठिन।
अनि आफैले त्यो यहाँ जस एकजनाले गर्नुपर्ने काम त्यहाँ चाहिँ 9-10 जनाले गरिराखेको देखिन्छ कि।
नो, एकदम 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 त्यही देखिन्छ त्यो भनाइअनुसार त्यो एकदम।
अनि त्यो त अब निकै महँगो हुन जान्छ नि त्यो त।
जस्तो अब लेखनतिर आउन तपाईँ ब्रेक टाइमतिर अथवा कहिले लेख्नुहुन्छ दैनिक जसो जस्तो अहिले डिजिटल युगको त भनौँ न फेसबुकमै धेरै लेखिरहेको हुन्छ होइन। त्यसै गरी तपाईँले ताल्चा भन्ने एउटा कथा सङ्ग्रह नै निकाल्नुभयो, कसरी लेख्नुहुन्छ तपाईँले?
मेरो त्यो फेसबुक स्ट्याटसहरू त म त्यस्तो टाइम लाग्दैन होइन, मनमा त्यो दिमागमा खेलिरहेको हुन्छ, अनि त्यही कुरालाई एकछिन फुर्सद भएको बेला छस्सै लेख्ने मात्रै हो होइन।
ठ्याक्क हो।
त्यो त्यति धेरै त्यो नै छैन त्यसमा चाहिँ। अनि त्यो स्टोरीहरू लेख्दाखेरि चाहिँ पहिलादेखि बिल्ड भइराखेको कथाहरू थियो मेरो चाहिँ, नेपालमै हुँदाखेरि पनि त्यो सोचिरहेको थिएँ सोच्न चाहिँ, लेख्न चाहिँ यहाँ जस्तो लेख्न चाहिँ समय पाएको थिइनँ। नेपालमा त्यो काम त्यति धेरै नभए पनि फुर्सद पनि खासै नहुने क्या।
हो, त्यस्तो सोचेर बस्ने खालको त्यो हुँदैन थियो।
अब त्यही त, घरि के गर्नुपर्छ घरि के गर्नुपर्छ होइन, आफ्नै खालको तनाव हुन्छ। यहाँ चाहिँ ठ्याक्कै काम गऱ्यो होइन, 8-10 घन्टा काम गऱ्यो, अनि बाँकी समय चाहिँ ठ्याक्कै तोकेको हुन्छ नि त काम, मैले यति घन्टा काम गर्छु अनि यसपछि यति घन्टा यो गर्छु भन्ने तोकेको टाइम टेबल हुन्छ।
हो एकदम।
अनि त्यति बेला चाहिँ त्यो दिमागमा खेलिरहेको चिजहरू चाहिँ लेख्न सहज हुँदो रहेछ। म चाहिँ त्यसरी लेखेको खासमा चाहिँ
जस्तो कथाहरू कथा 78मा निकाल्नु भएको रहेछ, 2078मा, यहाँको 2021-22मा होला होइन सर?
हो। 78 भनेपछि 21तिर हुन्छ क्या, 21 कोरोनाकै समयमा हो।
21 कोरोनाकै समय निकाल्नु, त्यही भएर अलिकति प्रचार प्रसार पनि थाहा भएन। म पनि त्यस्तै, म कस्तो थियो भने साहित्यिक क्षेत्रतिर अलिकति त्यो बेला थिएन चासो, यता सामाजिक संस्था होइन जातीय संस्थातिर चाहिँ थियो।
त्यही त, तपाईँ हाम्रो पनि चिनजान त्यति बेला भएकै थिएन नि त।
हो, भएकै थिएन, पछि पछि मात्र, धेरै पछि मात्रै भयो राम्ररी होइन। तपाईँहरूसँग भनौँ न त लगभग यो साहित्यिक संस्थामा आएपछि मात्रै भयो धेरै एकदम राम्रोसँग चाहिँ।
त्यही आदिवासी जनजाति साहित्यकार लेखक महासङ्घमा आबद्ध हुनुभएपछि नै हो चिनजान भएको चाहिँ।
हो हो। त्यो त लगभग त्यो त लगभग हामी 5 वर्ष 5-6 वर्षको हुँदै गर्दा आइपुगेको थियो।
कोरिया बसाइ त्यति हुँदाखेरि त्यो भनेको 2020को हो, 20तिरको हो होइन।
हो।
अनि त्यसपछि एक कार्यकाल सकियो, 22मा सकियो, अनि त्यसपछि तपाईँ आउनुभयो नि त।
हो
त्योभन्दा अघिल्लो कार्यकालमा हामी थियौँ होइन, 20देखि 22सम्मको।
हो हो। तपाईँहरूले जे होस् हल्ला गर्दै हुनुहुन्थ्यो, हामी बाहिरबाटै हेर्दै थियो, हेर्ने चाहिँ।
हल्ला हल्ला, अनि तपाईँहरू आउनुभएपछि चिनजान भयो।
जस्तो कथा ताल्चामा, ताल्चा चाहिँ जस्तो ताल्चा संस्कृति चाहिँ कोरियामा हो नि त खासमा त, नेपालमा त्यो छैन जस्तो लाग्छ मलाई होइन।
नेपालमा चाहिँ डोरी बाँध्ने चलन चाहिँ छ होइन, ठाउँ ठाउँतिर।
डोरी बाँध्ने हो। जस्तो सोल टावरमा एउटा स्पेसै छ नि त जोडीहरूको, नवजोडीहरूको होइन, अथवा बोयफ्रेन्ड गर्लफ्रेन्डको ताल्चा चाहिँ लभ चिन्हमा त्यहाँ नाम लेखेर झुन्ड्याउने पर्ने खालको।
हो,
अस्ति मैले त्यो फुल तपाईँको कथा पनि पढेँ होइन। त्यसमा चाहिँ एउटा जोडी भनौँ न, त्यो चाहिँ तपाईँले महिला भनौँ न फिमेललाई पोर्ट्रे गर्नुभएको रहेछ होइन।
हजुर
त्योबाट तपाईँले जस्तो तपाईँ त मेल हो नि त, जस्तो प्रायः जसोले मेलले मेलकै पोर्ट्रे गर्छ नि त।
हजुर।
प्रमुख कथामा तपाईँले कसरी मेललाई पोर्ट्रे गर्ने सोच भनौँ न कल्पना आयो तपाईँलाई?
यस्तो हो, यो चाहिँ तपाईँले अरूले नसोधेको कुरा यो विषय उठाउनु भयो होइन। मलाई चाहिँ कस्तो लाग्छ भने, हुन त म त्यो महिलाहरूको संवेदनासँग त्यति नजिक त छैन छन त होइन, तर पनि म आफू चाहिँ त्यो ठाउँमा उभिएर हेर्दाखेरि चाहिँ के महसुस हुन्छ त, के गर्छु त, मेरो वरिपरिको संरचना होइन, वस्तुस्थिति हेर्दाखेरि चाहिँ म यदि त्यो ठाउँमा उभिएको भए, म महिला भएको भए अथवा त्यो ठाउँमा म उभिएको भए चाहिँ म कस्तो महसुस गर्थेँ होला, के हुन्थ्यो होला भन्ने एङ्गलबाट सोचेर चाहिँ म लेख्छु प्रायः गरेर होइन। अनि धेरैजसो मान्छेहरू केटा मान्छेहरू विदेश जान्छ होइन, अनि विदेश गएको कथा पनि केटा मान्छेहरूकै लेखिन्छ।
हो, हो।
तर अहिलेको समयमा केटी मान्छेहरू पनि पर्याप्त विदेश जाने चलन छ होइन।
हो।
अनि केटा मान्छेहरूले भन्दा केटी मान्छेहरूले फरक खालको भोगाइहरू भोग्छ नि त। अनि त्यो एङ्गलबाट चाहिँ मैले कोसिस गरेको खासमा चाहिँ सर होइन। त्यो कोसिस कति सफल भयो भएन त्यो चाहिँ थाहा छैन होइन, तर मैले चाहिँ त्यसरी तपाईँले सोध्नुभयो अनुसार चाहिँ अब म चाहिँ त्यो ठाउँमा उभिँदाखेरि म कस्तो महसुस गर्छु भन्ने एङ्गलबाट चाहिँ मैले लेख्ने कोसिस गर्छु प्रायः गरेर। मेरो कथाहरूमा प्रायः महिलाहरूकै त्यो प्रधानता चाहिँ छ जस्तो लाग्छ होइन, कोसिस चाहिँ मैले त्यसरी गर्छु होइन।
जस्तो मैले पनि म पनि कविता हल्का फुल्का लेख्छु होइन, प्रायः जस्तो चाहिँ म आफ्नै भाषामा तामाङ भाषामै बाट लेखेर आएको होइन। नेपाली पनि एक दुईवटा मात्रै लेखेको छु होइन, तैपनि कम्प्युटरतिर।
होइन, त्यो आफ्नो लेख्नु चाहिँ आफ्नो भाषामै लेख्नुपर्ने रहेछ सर। यो चाहिँ अब चेत बिस्तारै आउँदैछ। मलाई चाहिँ फेरि आफ्नो भाषामा लेख्ने कुरामा चाहिँ यो अलिकति कस्तो छ भने, बोल्न त हामी आफ्नै भाषा नै बोल्छौँ होइन, तर लेखिए भाषा चाहिँ हाम्रो मरिसकेको छ क्या।
अँ अँ अँ
त्यो चाहिँ कथ्य भाषा मात्रै हाम्रो छ, लेख्य भाषा चाहिँ त्यति धेरै मलाई आउँदैन क्या। लेख्ने भाषा र बोल्ने भाषा अलिक फरक हुन्छ नि त होइन, जसको पनि।
हो हो हो।
अनि त्यो चाहिँ अलिक अभ्यास नभएकोले गर्दा अलिक मलाई दुःख लाग्छ आफ्नै आफ्नै हिसाबले चाहिँ।
ए त्यो त हो। जस्तो मैले चाहिँ आफ्नै तामाङ ल्याङ्ग्वेजमै भनौँ, तामाङ भाषामै मातृभाषामै लेखेर एउटा महिलाकै बारेमा लेखेको रहेछु कि त्यो पनि एउटा अधिकार र के भन्ने, अधिकार र याङताम र त्यो संविधान र अधिकार भन्ने चाहिँ शीर्षकमा एउटा प्रतियोगिता भएको थियो 2072मा।
ए
त्यो चाहिँ राष्ट्रिय लेभलमा जस्तो हाम्रो लोसारको बेलामा।
ए
त्यसमा चाहिँ महिलाको बारेमा लेखाएको रहेछ। त्यो सेकेन्ड भएको थियो कि त्यतिखेर चाहिँ।
ए लु बधाई छ सर, अहिले भए पनि 10 वर्षपछि भए पनि।
त्यतिखेर धन्यवाद सर, धन्यवाद। त्यो बेला चाहिँ मलाई पनि त्यतिको कल्पना साथीहरूले को चाहिँ धेरै सुन्ने होइन, कसरी लेख्छन् होला साथीहरूले भन्ने लागेको थियो कि। त्यो चाहिँ यसो सोच्दा पो ठ्याक्क त्यो आयो कि त्यो लेख्यो। अहिले फेरि दुई चारवटा मैले कम्प्लिट भएको छैन होइन। त्यो पनि एउटा महिलाको एङ्गलबाट नै लेखिरहेको छु रहेछ क्या। अस्ति मैले फेरि हेरेँ होइन, फेरि कथा त त्यतिखेर भनौँ न बाल्यकाल अवस्थामा त एकादेशको कथा भनेरै त्यो मात्र लेख्थ्यो, यस्तो भन्ने थियो, राजा थियो भन्ने थियो होइन।
अँ हो, एकादेशमा यस्तो थियो भनेर सुरु हुन्थ्यो नि त होइन।
तर इक्जाममा त्यति अभ्यास हामीले गरेका रहेनछौँ क्या। अब शिक्षकहरूले पनि त्यति कडाइ नगर्ने होइन। इक्जाममा त हामीले फिलिङ त ब्ल्याङ्क्स मात्रै गर्ने कि, एउटा एउटा गाउँमा यति मान्छे थिए त्यस्तो मात्रै गरेर अभ्यास गरेर पछि मात्रै बुझ्यो।
हो त्यही त। त्यो प्रश्न नै गलत थियो जस्तो लाग्छ क्या मलाई त। त्यो त्यसरी त्यो ब्ल्याङ्क स्पेस छोड्दै त्यो राख्ने होइन नि त।
औ त्यो अँ अँ त्यसमा त भर
त्यो ब्ल्याङ्क स्पेस छोड्ने बित्तिकै विद्यार्थीलाई त खाली ठाउँ भएर नै सिकेको हुन्छ नि त क्लासमा त।
हो हो, त्यही त्यही गरे रहेछ।
त्यो अब कथा डेभलप गर्ने अभ्यासै गरेको हुँदैन होइन।
हो हो
अनि त्यो भएपछि त्यो बेकारमा त्यो खालको प्रश्नहरू राखेको थियो जस्तो लाग्छ मलाई अहिले सम्झिँदाखेरि चाहिँ क्या।
हो, त्यो होला, त्यो सिस्टममा एकदम हो नै भयो होला।
तर अब यो प्रश्न बनाउने मान्छेले सुन्यो भने चाहिँ अब त्यो मन दुख्ला होइन, तर लागेको चाहिँ त्यस्तो के।
होइन होइन होइन, त्यो सान्दर्भिक नै होला। जस्तो पछि आएर चाहिँ मैले कविता लेखनहरू, कथा लेखनहरूमा अहिले एक दुई दिन त्यस्तो ट्रेनिङहरू लिएँ होइन। त्यसपछि चाहिँ अझै पनि लेख्न सकिरहेको छैन क्या। तपाईँले त्यो भनौँ न त तालचामा चाहिँ तपाईँ जस्तो कोरियामा महिला पात्रले चाहिँ यहाँ उसको साथी भनौँ न बिहे गरिसकेको उसलाई चाहिँ बोलाएर त्यहाँ तालचा झुन्ड्याएपछि फेरि तालचा चाहिँ भनौँ भने आजकल अस्ति फोटो पनि आएको थियो, तालचा धेरै धेरै भएर काटेको पनि हो होइन।
त्यही त मेसिनले काट्दै फाल्दै गरेको।
तर त्यही प्रसङ्ग जस्तै भएछ क्या तपाईँको कथा होइन। त्यो महिला पात्रले चाहिँ बिछोड भइसकेपछि भनौँ न।
त्यो त्यस्तो त हुन्छ हुँदैन थाहा छैन मलाई होइन।
हो हो, तपाईँले
त्यसरी अब यदि कसैको त्यसरी प्रेमहरू टुट्यो भने त्यसरी गर्छ गर्दैन थाहा छैन मलाई होइन। तर मैले चाहिँ त्यो कल्पना गरेर एउटा सेन्सिटिभ वेबाट मैले कल्पना गर्दाखेरि चाहिँ त्यो मान्छे त्यहाँ पुग्दा के गर्छ होला त, जति बेला चाहिँ प्रेमिल भावले चाहिँ त्यो झुन्डाएको तालचा चाहिँ त्यो टुटिसके पछाडि त्यहाँ पुग्दाखेरि के महसुस गर्छ होला त, के गर्छ होला त भनेर मैले सोच्दाखेरि मैले त्यो कथा लेख्न थाल्दै गर्दाखेरि मैले त्यसरी इन्डिङ गर्छु भनेर मैले सोचेकै थिइनँ।
तपाईँले एउटा
म प्रायः गरेर लेख्दै गर्दाखेरि यसको इन्डिङ चाहिँ यस्तो हुन्छ भनेर म कहिले त्यो सोच्दै सोच्दिनँ कि लेख्दै लेख्दै जाँदाखेरि त्यो इन्डिङ पोइन्ट आफै नै आइपुग्छ होइन। अनि त्यहाँ पुगे पछाडि त्यो मान्छेले त्यो के क्यारेक्टरले चाहिँ के सोच्छ त भनेर म आफै नै त्यहाँ उभिएर हेर्दाखेरि चाहिँ होइन त्यो तालचा त्यहाँ थियो। अनि त्यसपछि उसले त्यो पक्कै पनि त्यो सम्झिन्छ नै, अनि सम्झिँदा त्यो हेर्न मन लाग्छ होला उसलाई होइन।
हो,
अनि हेर्न मन लाग्दा चाहिँ उसको मनोभाव के हुन्छ त भन्ने एङ्गलबाट सोच्दाखेरि चाहिँ ठ्याक्कै त्यति बेला चाहिँ त्यो क्लिक भयो होइन। उसले निकालेर लिएर जाने अथवा फाल्ने त्यो क्लिक भयो अनि मैले त्यो लेखिदिएँ कि।
त्यो पनि जस्तो नेपालमा चाहिँ जहीँ तहीँ जस्तो जङ्गलमा फाल्ने हुन्छ नि त, तपाईँले एउटा डस्टबिनमा फालेको भन्ने चाहिँ एउटा भनौँ न यो विकसित मुलुकको चाहिँ एउटा
हजुर, यहाँ त जहाँ पाए त्यहीँ फाल्ने कुरा भयो।
सौन्दर्यलाई तपाईँले जोड्नु भएको रहेछ कि। जस्तो तपाईँले भनौँ न दिनदिनै पनि लेख्नुहुन्छ त्यो बारेमा, जस्तो राष्ट्रिय खेलाडी महिला खेलाडीहरूको बारेमा लेख्नुहुन्छ होइन, इतिहासहरूको बारेमा, जस्तो योगमायाकै बारेमा लेख्नुहुन्छ होइन। त्यो चाहिँ कसरी तपाईँले सङ्कलन गर्नुहुन्छ, जस्तो ब्याकग्राउन्डहरू उनीहरूको चाहिँ
यो चाहिँ के अरे म चाहिँ तपाईँले अघि भन्नुभयो होइन, म त्यो महिलाहरूको विषयमा चाहिँ अलिक बढी त्यो लेख्न चाहिँ खोज्दो रहेछु भन्ने मैले पनि महसुस गर्छु होइन।
स्रोतहरू चाहिँ?
पछि चाहिँ अब किन पनि त्यस्तो हो भने मलाई महिलाहरूप्रति एउटा बेग्लै रेस्पेक्ट छ कि, रेस्पेक्ट आउँछ, त्यो थाहा छैन कसरी के कारणले हो होइन, तर महिलाहरूप्रतिको एउटा बेग्लै रेस्पेक्ट छ मेरो मनमा चाहिँ जस्तो लाग्छ म आफैलाई महसुस गर्दाखेरि।
हो हो।
त्यो भएकोले महिलाहरूको त्यो अचिभमेन्ट, महिलाहरूको त्यो संवेदनासँग अत्यन्त त्यो आकर्षित भइहाल्छु क्या म। अनि संवेदनशील पनि हुन्छु म, त्यो भावुक भन्छ नि, भावुक भइहाल्ने टाइपको होइन।
एकदम एकदम एकदम।
महिला जस्तै अब खेलाडीहरूको कुरा गर्दाखेरि महिला खेलाडीहरू, अहिलेको यो फुटबल खेलाडीहरूको उनीहरूको प्रत्येक त्यो अचिभमेन्टले चाहिँ साह्रै त्यो क्या त्यो एक खालको प्राउड फिल हुने।
हो।
अनि त्यति नै अचिभमेन्ट चाहिँ हाम्रो पुरुष खेलाडीहरूबाट भयो भने सायद त्यति प्राउड फिल गर्दैन होला कि, मतलब त्यो प्राउड फिल त हुन्छ तर त्यो लेभलमा पुग्दैन कि भन्ने जस्तो लाग्ने क्या।
हो।
अनि अब अरू कुराहरूमा त अरूको लागि त अब पर्याप्त छ नि त, लेखिराखेको मान्छेहरूले लेखिराखेका छन्, लेख्छन् होइन। तर त्यो जो चाहिँ लेख्नै पर्ने आवश्यक छ, महिलाहरूको विषयमा कुरा उठाउनै पर्ने आवश्यक छ होइन, हर मान्छेले उठाउनुपर्छ भन्ने लाग्छ।
हो।
त्यसमा चाहिँ अलिकति मुखर भएर लेख्नुपर्छ कि आवाज उठाउनुपर्छ कि भन्ने लाग्छ। हुन त अब यो पनि थाहा छ, मैले आवाज उठाउँदैमा, मैले लेख्दैमा त्यत्रो परिवर्तन हुने, त्यसले के त्यत्रो ठुलो असर गर्ने त होइन होइन, तर पनि म आफूलाई चाहिँ चित्त बुझ्छु त्यस्तो लेख्दाखेरि चाहिँ।
होइन होइन, म पढ्ने साथीहरूलाई पनि अलिकति त्यो प्रेरणा मिल्छ कि तपाईँको लेखन चाहिँ, जस्तो म पनि हेर्छु प्रायः जस्तो तपाईँको होइन, सरल देख्छु कि तपाईँको सरल।
त्यही त। अनि तपाईँले सोध्नुभएको चाहिँ अब कसरी के अरे त्यो डाटाहरू तथ्याङ्क चाहिँ कसरी निकाल्ने भन्ने कुरामा गर्नु हुँदाखेरि चाहिँ म चाहिँ प्रायः गरेर कुनै पनि चिजहरू विषयहरू लेख्दाखेरि चाहिँ कमसेकम तथ्याङ्कको हिसाबले चाहिँ सही हुनुपर्छ, गलत तथ्याङ्कहरू चाहिँ दिनु हुँदैन भन्ने हिसाबले चाहिँ मल्टिपल फ्याक्टहरू चाहिँ खोजी गर्ने कोसिस गर्छु क्या, के के उपलब्ध छ त होइन।
हो हो। हो,
अहिले त इन्टरनेटमै हो खोजी गर्ने प्रायः गरेर होइन, विभिन्न खालको एङ्गलहरूबाट त्यहाँ उपलब्ध हुन्छ नि त।
एकदम।
अनि त्यो चिजहरूलाई चाहिँ सङ्कलन गरेर अनि एक ठाउँमा राखेर यो चाहिँ होला भन्ने हिसाबले चाहिँ म प्रायः गरेर राख्ने गर्छु त्यो डाटाहरू चाहिँ।
जस्तो अहिले आज पनि भनौँ न दिउँसो एउटा रूपान्तरण, समाज रूपान्तरणको एउटा कार्यक्रम भयो। जस्तो अहिले देशमा हेर्दाखेरि भनौँ न, हिजो जुन मुद्दाहरू लिएर भनौँ न सामाजिक मुद्दा अथवा राष्ट्रिय मुद्दाहरू लिएर पार्टीहरू आयो होइन, उनीहरूले जस्तो अहिले पछिल्लो समय भनौँ न जुन जुन रूपमा चाहिँ दलहरूले भनौँ न यो मुख्य दलहरू उनीहरूले चाहिँ मुद्दाहरू छोड्दै गए अथवा नयाँ दलहरू नयाँ व्यक्तिहरू चाहिँ देखिरह्यो नि त। जुन चुनावमा, पछिल्लो चुनावमा पनि अब नयाँ दलहरू अथवा नयाँ व्यक्तिहरू चाहिँ जितेर भनौँ न अहिले समाजमा जुन रूपमा उहाँहरूको व्याख्या छ त्यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ तपाईँले?
अब यो त खै मैले उत्तर दिन सक्ने चिज जस्तो लागेन सर होइन।
होइन, हाम्रो हाम्रो नजरबाट जस्तो भनौँ न, हामी अलिक विकसित मुलुकमा छौँ नि त, त्यो हिसाबले गर्दा।
तर अहिलेको यो राजनीतिक जुन राजनीतिक कल्चर छ नेपालमा, यो अलिकति फरक तरिकाले गइराखेको जस्तो देखिन्छ होइन। मान्छे राजनीतिक पार्टीहरूप्रति एक खालको वितृष्णा छ। राजनीतिक पार्टीहरू का कारणले भन्दा पनि राजनीतिक पार्टीका लिडरहरूको कारणले गर्दाखेरि चाहिँ वितृष्णा छ।
क्रियाकलाप।
अनि त्यो वितृष्णाको रिफ्लेक्सन चाहिँ अहिलेका नयाँ भनिने कोही स्वतन्त्र उम्मेदवार हुन सक्छन् अथवा कोही नयाँ राजनीतिक पार्टीहरू हुन सक्छन्, त्यतातिर डाइभर्ट भइराखेको छ।
हो।
अनि यो कुरालाई चाहिँ राजनीतिक पार्टीहरूले समयमै बुझेर आफूलाई साँच्ची नै बाटोमा नलाने हो भने चाहिँ यो अझै पनि बढ्ने सम्भावना चाहिँ छ होइन। अहिलेको जेनेरेसन, अहिलेको जो भोट हाल्ने जेनेरेसन छ, त्यो जेनेरेसनले त ती राजनीतिक पार्टीहरूले गरेको बलिदान, उनीहरूले गरेको योगदान त उनीहरूले देखेको छैन नि त। राजतन्त्र कस्तो थियो उनीहरूले देखेको छैनन् होइन।
हो, हो,
तपाईँ हामी ग्रो हुँदै गर्दाखेरि हामीले राजतन्त्र देखेको, वीरेन्द्रको वंशनाश भएको कुरा हामीले देखेको होइन, माओवादी विद्रोहको चरम उत्कर्ष पनि देखेको, त्यति बेलाको ज्यादतीहरू के कस्ता थिए राज्य पक्षबाट, त्यो माओवादी विद्रोहीहरूले दिएका दुःख के कस्ता थिए, ती कुराहरू हाम्रो पुस्ताले देखेको छ।
हो। हो।
तर अहिलेको 20-22 वर्षमा हुने साथीहरू उनीहरूलाई त थाहा छैन नि त, यो देश यत्तिकै थियो, यो समाज यत्तिकै थियो, यत्तिकै खुल्ला थियो, यत्तिकै बोल्न पाइन्थ्यो, यत्तिकै कराउन पाइन्थ्यो भन्ने कुरा उनीहरूलाई लाग्छ नि त होइन।
एकदम एकदम।
त्यो प्रिभिलेज चाहिँ हामीले उहिलेदेखि पाएका हौँ भन्ने कुरा लाग्छ।
हो।
त्यो कारणले गर्दाखेरि अब ती भर्खरै बितेका हाम्रो इतिहासहरू, आजभन्दा 25-30 वर्ष अगाडिको इतिहासहरू पनि हामीले सुनाउन जरुरी छ, देखाउन जरुरी छ।
हो, हो।
त्यो चाहिँ अहिलेको पुस्तालाई चाहिँ पढाउन त नभनौँ, तर उनीहरूलाई त्यो सुसूचित गराउन जरुरी छ भन्ने लाग्छ। त्यो नगर्दाखेरि चाहिँ राजनीतिक रूपमा चाहिँ अहिलेको पुस्ताहरू अलिकति राजनीतिक पार्टीहरूप्रति वितृष्णा बढेको पनि हुनसक्छ एउटा कुरा। अर्को कुरा अघि नै भने राजनीतिक पार्टीहरूको आफ्नै गतिविधिहरूले गर्दाखेरि पनि त्यस्तो भइरहेको छ होइन। अनि यो कुरालाई चाहिँ रोक्नको लागि अथवा यो कुराबाट चाहिँ आफूलाई सच्चिनको लागि चाहिँ राजनीतिक पार्टीहरू आफैले समीक्षा गर्न जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अहिले स्वतन्त्र रूपमा जित्नु भएर भनौँ न धरान उपमेयर, धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ होइन, काठमाडौँ महानगरपालिकाको बालेन शाह, अनि यता के अरे गोपी हमाल धनगढीको होइन, अनि रेणु दाहाल, कुलमान घिसिङ, उहाँहरू जस्तो भनौँ न एउटा लेभलमा आएर जुन रूपमा उहाँहरूले काम गर्नुभएको छ नि, उहाँहरूलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
धनगढी यो पनि ठुलो कुरा भयो क्या यो त। हामीले त मैले त्यत्रो कुरा मैले भन्न सक्छु त। अब उहाँहरूले जे गर्नुभएको छ त्यो त एकदम राम्रो काम छ कि, तर अब त्यो सब्जेक्टिभ रूपमा भन्दाखेरि चाहिँ अब प्रत्येकको त्यो केस्रा केस्रा छुट्याउने त अब त्यो ल्याकत हुँदैन होइन।
जस्तो
तर पनि हर्क साम्पाङले गरेको काम होइन, उहाँको कामलाई छुट्याएर हेर्दाखेरि उहाँलाई अब त्यो आलोचना गर्ने थुप्रै विषयहरू हुन सक्छन् होइन।
हो हो।
उहाँको आफ्नो शैलीको बारेमा आलोचना गर्न सकेला, अनेक कुराहरू आलोचना गर्न सकेला, तर उहाँले गरेको सकारात्मक जुन अभियान छ त्यो अभियानको त हामीले एप्रिसिएट गर्नै पर्ने हुन्छ होइन। त्यो कामको त हामीले सम्मान गर्नै पर्ने हुन्छ भन्ने लाग्छ।
एकदम एकदम।
अनि अब त्यसमा चाहिँ राजनीतिक पार्टीहरूले अब कतिपय अवस्थामा अब ऐन कानुनको कुराहरू उठाएर अथवा विधि पद्धतिको कुरा उठाएर उहाँलाई अब्जेक्सन गर्ने काम त गर्छन् गर्न त होइन। त्यो चेक एन्ड ब्यालेन्स चाहिँ हुनुपर्छ हुन चाहिँ। फेरि पनि नियम कानुन अथवा त्यो ऐन कानुनहरू के कसो छ त्यसलाई बाइपास गरेर पनि जानु हुँदैन उहाँहरूले पनि होइन। हर्क साम्पाङहरूले पनि त्यो कुरालाई पनि ख्याल गर्नुपर्ने हुन्छ। मलाई चाहिँ अब जनताहरूले विश्वास गरेका छन्, भरोसा गरेका छन्, त्यो भएकोले मैले जे पनि गर्न मिल्छ, ऐन कानुन म आफै बनाउँछु, ऐन कानुनले चाहिँ मलाई छुँदैन भन्ने मनस्थिति पनि बनाउनु हुँदैन उहाँहरूले होइन।
त्यो हो।
किनभने हर्क साम्पाङहरूलाई स्थापित गर्नको लागि पनि तिनै जनताहरू लडेका थिए होइन। तिनै जनताहरूले लडेर ल्याएको व्यवस्थामा हर्क साम्पाङहरू स्थापित भएका छन्।
हो हो।
र कुनै पनि त्यो निरङ्कुश व्यवस्था, एउटा जहानिया व्यवस्था अथवा हुकुम प्रमाङ्कीबाट चल्ने व्यवस्थाको विरुद्धमा चाहिँ हर्क साम्पाङहरू स्थापित भएका हुन् अथवा यो व्यवस्था स्थापित भएको र हर्क साम्पाङहरू स्थापित भएका हुन्।
हो हो।
यो कुरा पनि अब उहाँले नबुझ्ने त कुरा छैन होइन।
एकदम एकदम।
तर पनि उहाँका समर्थकहरू, उहाँलाई के अरे सहयोग गर्ने साथीहरूले चाहिँ त्यो कुरा सम्झाउनुपर्छ भन्ने जस्तो लाग्छ। अनि यता अब कुलमान घिसिङ, उहाँको त अब उहाँको विषयमा त अब हामीले बोल्ने त्यो के भन्छ, सूर्यलाई चाहिँ त्यो के भन्छ जुनकिरी देखाइदिए जस्तै हो होइन। उहाँको बारेमा नजान्ने, उहाँको बारेमा नसुन्ने मान्छे त अब नेपाली राजनीति अथवा नेपालमा बसेको मान्छेहरूले अथवा नेपालीहरूले अब थाहा नपाउने त प्रश्नै भएन होइन।
कमाइ कमाइ।
उहाँले जे गर्नुभएको थियो त्यही त, उहाँहरूले जुन खालको काम गर्नुभयो त्यो चाहिँ होला उहाँको विषयमा अनेक प्रश्नहरू पनि आएका छन् होइन।
थाहा नभए पनि महसुसै हुने ठाउँमा थियो नि त।
त्यो प्रश्नहरूको निरूपण गर्ने छुट्टै निकायहरू छ, निरूपण होला।
हो हो।
तर उहाँले जे गर्नुभयो भने त्यो काम चाहिँ एउटा युगान्तकारी कदम हो कि उहाँले गर्नुभएको त्यो काम चाहिँ होला।
हो हो
त्यसको पछाडि उहाँले जुन उज्यालो नेपाल अभियान चाहिँ उहाँले सफल बनाउनु भयो अथवा लोड सेडिङ मुक्त गर्नुभयो, त्यसको पछाडि उहाँले एक्लैले मात्रै होइन, उहाँले पनि भन्नुहुन्छ त्यो उहाँ एक्लैले गरेको होइन होइन।
हो। एकदम एकदम।
तर पनि त्यसको इनिसिएसन त उहाँले लिनुभयो नि त होइन, उहाँले नेतृत्व गर्नुभयो अनि त्यसपछि त्यो सम्भव भयो। त्यसको नेतृत्व उहाँले गर्नुभएको कारणले गर्दाखेरि त्यो कामको लागि चाहिँ उहाँलाई युगौँ युग नेपालीहरूले सम्झिन्छन् भन्ने लाग्छ मलाई चाहिँ।
एकदम एकदम। हिजो जस्तो धरानकै विषयमा भनौँ होइन, कुलमान घिसिङको विद्युतको बारेमै भनौँ, हिजो 18 घन्टा लोड सेडिङ हुँदैखेरिलाई चाहिँ ठ्याक्कै बङ्गाएर होइन, सकारात्मक पक्षमा जस्तो नाफामूलक संस्था बनाउनमा त उहाँको हात छ नि त, उहाँको टिमको हात छ नि त।
हो।
अनि धरानमा पनि हिजो जस्तो जस्तो खाले कामहरू भइरहेको थियो त्यसलाई ठ्याक्कै होइन टर्निङ पोइन्ट बनाएर चाहिँ एउटा श्रमदानको अभियान लिएर चाहिँ उहाँले आउनुभयो नि त। जस्तो काठमाडौँ महानगरपालिकै भनौँ, सरसफाइको बारेमा अथवा सहर गल्लीहरूको जस्तो हिजो कस्तो थियो त्यसलाई धेरैले विरोध पनि गरिरहेछन् होइन, त्यसलाई चाहिँ ठ्याक्कै
त्यसो त अब सफा छ, अहिले सफा बनेको छ, चिटिक्क परेको छ होइन।
हो हो
अब त्यहाँको
चाहिएको त
पुराना पुरातात्विक संरचनाहरूलाई पुनर्निर्माण गरिएको छ, अनेक प्रकारले त्यो सिँगारिएको छ होइन। त्यो हामीले देख्ने गरी परिवर्तनहरू भएका छन् नि त त्यहाँनिर त। त्यो कुरालाई त हामीले एप्रिसिएट गर्नुपर्छ होइन। त्यहाँभित्रका आन्तरिक विवादहरू होलान्, मनमुटावका कुराहरू होलान् अथवा त्यो अनेक के के कामहरू होलान्, त्यो त आम सर्वसाधारणलाई त त्यसको मतलब छैन नि त। मतलब हुनुपर्छ पर्न त होइन, तर त्यसले त उसको डे टु डे लाइफमा त्यसले प्रभाव पारेको छैन। उसको डे टु डे लाइफमा प्रभाव पार्ने भने चाहिँ के भन्दा फोहोर मुक्त छ केही हदसम्म होइन, सफा छ होइन।
एकदम एकदम। हो
अनि त्यसपछि अनेक खालका व्यवस्थापनका कुराहरू छन् होइन। जस्तै अब मैले अस्ति गएर हेरेको होइन, विभिन्न ठाउँ ठाउँमा होइन, त्यो बस स्टपहरूमा चाहिँ त्यहाँनिर त्यो पुरानो त्यहाँको फल्सा शैलीको पार्टीहरू निर्माण गरिएको छ बस स्टपहरूमा होइन।
हो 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 हो।
त्यो भनेको त अपनत्व हो नि त नि। त्यहाँको मान्छेहरूले त त्यहाँको पुराना मान्छेहरूले ओहो यो त मेरो संस्कृतिसँग सम्बन्धित चिज हो होइन, यो त मेरो हो भन्ने खालको त्यो अपनत्व बोध गर्छ नि त।
एकदम एकदम। एकदम एकदम।
मान्छेले कनेक्ट हुने भनेको ती चिजहरू हुन् कि त्यहाँ नीति नियम के छ अनि त्यहाँको प्रमुख प्रशासकीय अधिकृतसँगको विवाद के हो, त्यो त आम मान्छेले, एउटा भुइँ मान्छेले त त्यो म के अरे त्यसको त मतलब राख्दैन नि त।
राख्दैन राख्दैन।
होला त्यो उनीहरूको विवादको कारणले गर्दा त्यो लामो समय होइन, त्यसमा अनेक खालका विवादहरूले गर्दाखेरि त्यो प्रभावित होला होइन, तर पनि उसको त त्यो आँखा अगाडि देखिने काम त जे छ त्यो त्यसैमा उसको त आँखा जान्छ नि त।
हो। अब लगभग हामी भनौँ न अन्त्य अन्त्यतिर पनि छौँ यो विषयलाई थाती राख्दै। जस्तो अब तपाईँ कोरियामा कमिटेड आउनु भएर दोस्रो कार्यकाल चल्दैछ। जस्तो धेरै जसोले के भन्छन् भने अब नेपाल फर्केर के गर्न सकिएला जस्तो धेरै प्रश्नहरू उठिरहेको हुन्छ विभिन्न कार्यक्रमहरूमा पनि होइन, अथवा दुई चारजना भेटघाट भयो कि के गर्ने, अब यतै बस्ने हो कि लगभग 50 वर्षसम्म यतै हुने हो कि, तर 50 वर्षसम्म बस्ने 50 वर्ष कटेको दाईहरू पनि भेटिन्छ कहीँ कहीँ होइन। त्यो हेर्दाखेरि थुप्रै भेटिन्छ।
थुप्रै हुनुहुन्छ नि
जस्तो नेपाल फर्केको साथीहरूले पनि भनिन्छ कि यहाँ गर्न सक्ने केही छैन, बरु त्यतै बसे हुने रहेछ 1-2 वर्ष भन्ने खालको कुराहरू गर्छन् कि। त्यो हिसाबले हेर्दाखेरि के सोच्नु भएको छ तपाईँले? कस्तो लागिरहेछ नेपाल फर्किने अवस्था?
यो साह्रो अप्ठ्यारो प्रश्न हो क्या सर यो। मैले अस्ति एकपल्ट लेखेको पनि थिएँ,
हो,
5 वर्ष अगाडि यो प्रश्न गरेको भए म सिधै भन्थेँ म 5 वर्षपछि नेपाल फर्किन्छु भनि नै हाल्थेँ होइन।
फर्किन्छु भन्ने।
अब अहिले चाहिँ अनिश्चित छ।
हो हो।
अब किनभने भने नेपाल फर्केर के गर्ने त भन्दाखेरि ठ्याक्कै यो गर्छु भन्ने पनि छैन। अब हामी 8-10 वर्ष त डिस्कनेक्ट भएका छौँ त्यहाँको समाज, त्यहाँको उसँग होइन।
एकदम।
हामीले यहाँबाट हेर्दाखेरि देखिन त देखिन्छ होइन, सबै कुराहरू हामी सूचित पनि छौँ, त्यहाँको अवस्थासँग जानकार पनि छौँ, तर त्यहाँको ग्राउन्ड रियालिटीसँग त हामी भिजेका छैनौँ नि त।
हो।
हामी त फेरि टोटल नयाँ हुन्छौँ, के कुरा गर्नु पऱ्यो, के काम गर्नु पऱ्यो भने हामी नयाँ हुन्छौँ होइन।
एकदम।
अनि अर्को कुरा यहाँको दैनिकीमा, यहाँको त्यो संरचनामा हामी अभ्यस्त भइसकेको मान्छे त्यहाँ जाँदाखेरि त हराइने रहेछ क्या पुरै समुद्रमा जस्तो।
हो। एकदम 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 एकदम।
अनि त्यो हुँदाखेरि चाहिँ अब त्यहाँ गएर के चाहिँ गरिन्छ होला त भनेर सोच्दाखेरि अहिलेसम्म त्यो उत्तर छैन सर खासमा चाहिँ। अब
त्यो त मसँग पनि छैन होइन, तैपनि।
2 वर्ष हुन लागिसक्यो, अब बाँकी छ 3 वर्ष होइन।
हो हो। एकदम।
तपाईँले भिसा चेन्ज गर्नुभयो?
छैन छैन,
गर्नुहुन्छ होला।
गर्ने सोच्नु छु तर त्यस्तै छ यहाँ पनि।
अनि त्यो भएकोले गर्दाखेरि अब यो स्थिति छ। अब यो कुरा चाहिँ हाम्रो नीति निर्माताहरू, हाम्रो देशको नीति निर्माताहरूसम्म पुग्यो भने कमसेकम हामी यो चाहिँ यो अन्यलता चाहिँ अमिर योन्जन, दिलीप बान्तावा दुईजनाको मात्रै होइन, यहाँको अब 70-80 हजार नेपाली युवाहरूको चाहिँ यो साझा समस्या हो जस्तो लाग्छ, साझा यो अन्यलता हो जस्तो लाग्छ मलाई चाहिँ।
हो। हो
त्यो भएकोले चाहिँ नीति निर्माताहरूले चाहिँ के कुरामा ध्यान दिनु पऱ्यो भने कम्तीमा त्यहाँबाट मान्छेहरू चाहिँ त्यसरी अन्यल भएर नबसिरहन्।
हो हो।
कम्तीमा 5 वर्ष भइसकेपछि अब म फर्किन्छु, देशमा यस्तो भइरहेको छ, यो खालको अवसर हाम्रो लागि सृजना भइरहेको छ, मैले गएर पनि गर्न सक्छु भन्ने खालको त्यो वातावरण चाहिँ बनाइदियो भने सहज हुन्थ्यो होला भन्ने लाग्छ। अघि कार्यक्रममा हाम्रो महामहिम राजदूत ज्यूले पनि भन्दै हुनुहुन्थ्यो, देश फर्किनुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो होइन।
हो।
उहाँले भन्दै हुनुहुन्थ्यो सरकारले रोजगार दिनुपर्छ भन्ने होइन, आफै रोजगार क्रिएट गर्ने हो भन्ने पनि कुरा गर्दै हुनुहुन्थ्यो। त्यो सही हो, सही चाहिँ। तर के चाहिँ हो भने सरकारले चाहिँ, राज्यले चाहिँ के गर्नु पर्यो भने त्यहाँ गएर परदेशबाट फर्किएकाहरूले लगानी गरेर त्यहाँ चाहिँ अब हुन्छ नि त्यो केही उद्यम गर्न सक्ने वातावरण चाहिँ बनाउनु पर्यो कि।
केही उद्यमीहरू। हो हो।
तर त्यो वातावरण छैन। किन पनि भन्छन् भने अब कम्पनी दर्ता गर्नु गयो, हप्तौँ लाग्छ कम्पनी दर्ता गर्नलाई। अनि त्यहाँनिर अब त्यही त नि, अनि त्यहाँ यदि अलिकति अब सेटिङमा जाने हो भने एकै दिनमा पनि हुन्छ होइन।
हप्ता होइन, महिनौ वर्षौ कति लाग्नेहरू सुनिरहेको छ। हो हो हो।
सेटिङको मतलब घुस दिनु पऱ्यो होइन, त्यो खालको स्थिति छ नि त। अनि त्यसपछि कुनै व्यवसाय दर्ता गरेर सुरुवात गर्यो, त्यहाँ चाहिँ अब हप्ता असुली गर्नेहरूलाई त्यो पाल्नुपर्छ, दिएन भने उनीहरूले अब त्यो चौपट बनाइदिन्छ होइन।
पाल्नुपर्छ। चौपट बनाइदिन्छ।
ती कुराहरू कम्तीमा त्यस्ता कुराहरू चाहिँ मिनिमाइज गर्न त राज्यले हेर्नु पऱ्यो नि त।
जस्तो छ नि त त्यो गोलभेडा सडकमा फाल्नु परेको स्थिति जस्तो।
त्यो त फाल्नुपर्ने स्थिति छ। अब राज्यले ल तिमीहरू आओ, तिमीहरूको लगानी सुरक्षित हुन्छ, ग्यारेन्टी भयो, ल लगानी गर भनेर चाहिँ राज्यले त्यो वातावरण बनायो भने त नि ल म नसकौँला, मसँग पैसा नहोला, तर म जस्तो अन्य मान्छेहरू त त्यहाँ गएर लगानी गर्न सक्नुहुन्छ नि त।
सुरक्षित हुन्छ। हो। उम्, एकदम। जस्तो 8-10 जनै मिलेर पनि गर्न सकिन्छ।
त्यही त, त्यो सम्भावना एकदम धेरै छ छनु चाहिँ, तर त्यो खालको वातावरण चाहिँ राज्यले बनाउन सक्यो भने धेरै मान्छेहरू सायद फर्किन्छन् होला जस्तो लाग्छ।
उम्। जस्तो हिजो अस्ति मात्रै बजेट आयो नेपालको होइन, धेरै जसो 80% चाहिँ जस्तो चालु खर्च हुँदो रहेछ होइन, 20%मा चाहिँ विकास खर्च, विकास खर्चमा पनि 20% जस्तो कृषि प्रधान देश भन्छ होइन, कृषिको लागि बजेटै छैन। जस्तो मेरो गाउँमा वडामा भनौँ न, हिजो अस्ति बजेट गाउँपालिकाबाट फर्चेट भयो, त्यसमा फलाना बनाउन यति, बाटो बनाउन यति, तपाईँको कृषिमा एउटा छैन, शैक्षिकमा एउटा छैन होइन। त्यो चाहिँ एउटा मन्दिर बनाउन,
मन्दिर बनाउन, खेलकुद ग्राउन्ड होइन, भवन बनाउन, यस्तैमा गइरहेको छ क्या पैसा त।
खेल ग्राउन्ड भन, त्यो चाहिँ उत्पादित
अनुत्पादक क्षेत्रमा गयो नि त त्यो त।
क्षेत्रमा गइरहेछ नि त। त्यसले गर्दा पनि युवाहरू फर्किन चाहँदैनन् के त्यो चाहिँ।
कम्तीमा त्यो उत्पादक क्षेत्रमा चाहिँ लगानी गर्नु पर्यो नि त भन्ने हो कि। अचम्म लाग्छ त हेर्दाखेरि सर। अनि अस्ति एउटा न्युजै आएको थियो नि त नि होइन, मन्दिर बनाउनु, ए मन्दिर कि समथिङ के के बनाउन चाहिँ कति करोड होइन, अनि अर्को त्यो उत्पादक क्षेत्रमा चाहिँ कति लाख भन्ने थियो नि त बजेट होइन।
हो। हो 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 हो, त्यो न्युज आइरहेको थियो। त्यस्तो सबैतिर त्यस्तो छ।
त्यो स्थिति त सबैतिर छ क्या,
अनि त्यस्तो भइसकेपछि त युवा फर्किने चान्स त निकै न्यून छ नि त। त्यही भएको त अब गइरहेछन्। हिजो एयरपोर्टमा त्यत्रो भिड लाग्छ होइन, बिहान बेलुका रातिसम्म त्यस्तो भिड लाग्दो रहेछ कि म दुई तिनचोटि तपाईँ त लगभग लगभग भर्खर भर्खर जानुभएर फर्किनु भएको थियो, के थियो अवस्था?
गाह्रो छ। अस्ति 2-3 महिना भयो, 2 महिना भयो फर्केको। त्यस्तै हो नि एयरपोर्टमा त भिड त्यस्तै हुन्छ अन्तर्राष्ट्रिय विमानस्थलमा।
एयरपोर्टतिरको? अनि यस्तो गरेर त अनि कहाँ हुन्छ होइन।
यो दुःखको कुरा छ सर होइन, हामीले यहाँ बसेर कुरा गरिरहेका छौँ।
एकदम।
अब हामीले गएर के गर्ने भन्ने कुरा चाहिँ साँच्चै भन्ने हो भने म आफूले चाहिँ मलाई अहिलेसम्म त्यस्तो केही प्लान छैन मसँग चाहिँ।
उम्, उम्।
अब फर्किने कहिले भन्ने पनि टुङ्गो छैन।
अब भनौँ न, हामी तपाईँ हामी जस्तो त अलि छोरछोरी छ नि त भनौँ न।
हो,
त्यसले गर्दा उनीहरूलाई पढाउनको लागि हेर्नु न अहिले शैक्षिक खर्च जुटाउन होइन, एकदम एकदम एकदम।
कति महँगो छ फेरि हेर्नु त।
तपाईँ त्यसले गर्दा तपाईँ नेपाल गएर त सडकमा बास हुन्छ कि हाम्रो होइन।
अब कि त लगेर गाउँतिर लगेर जानु पऱ्यो होइन, गाउँमा लगेर अब फेरि प्रेस्टिजको कुरा पनि हुन्छ, कोरिया बसेर आएको अरे हेर त हेर, गाउँमा लिएर आयो छोराछोरीलाई सरकारी स्कुलमा।
पेस्टिजको कुरा नि हुन्छ। एकदम। ए
सरकारी स्कुल राम्रो हो होइन, तर हामीले त्यो प्रेस्टिज जोगाउनलाई जबरजस्ती हामीले चाहिँ बोर्डिङ स्कुलमा लगेर छोराछोरीलाई पढाउनु परिरहेको छ।
हो हो।
अहिले त सरकारी स्कुलहरूमा पनि राम्रो सुविधा छ, त्यो ट्रेन टिचरहरू अहिले नयाँ पुस्ताका टिचरहरू छन् होइन, पढाइ राम्रै भइरहेको छ, तर पनि हामीलाई त्यो विश्वास छैन नि त।
हो। उम्, उम्, उम्। विश्वास छैन।
त्यो भनेको राज्यप्रतिको अविश्वास हो नि त।
जस्तो हो हो। जस्तो हिजो अस्ति एसएलसी एसईईको रिजल्टमा अलिकति सुधार आएको रहेछ होइन। जस्तो तपाईँ हामीले दिने बेलामा त अलि राम्रै थियो त्यतिखेर होइन, त्यसपछि चाहिँ ओह्रालो लागेर चाहिँ धेरै सङ्कट भनौँ न, सङ्कट स्थितिमा थियो नि त शैक्षिक क्षेत्र पनि।
यो सङ्क्रमणकालको अवस्थामा चाहिँ अब त्यस्तै भयो, यो सबै खालको सङ्क्रमण चाहिँ एकैचोटि आयो कि जस्तै हाम्रोमा राजनीतिक परिवर्तन भयो 62 63मा होइन, त्यसपछि एउटा राजनीतिक सङ्क्रमणकाल सुरु भयो।
हो। उम्, उम्, उम्,
अनि हाम्रोमा फेरि त्यही बेलामा चाहिँ अब सञ्चार सुविधाको पनि सङ्क्रमणकालीन अवस्था सुरु भयो।
उम्,
त्यति बेला मोबाइल फोनहरू बिस्तारै बिस्तारै ग्रो हुँदै हुँदै आउन थाल्यो होइन, त्यो नेटवर्कहरू ग्रो हुँदै हुँदै आउँदै जाँदै आउँदै गर्दाखेरि चाहिँ मान्छेहरूमा पनि त्यही खालको सङ्क्रमणकाल सुरु भयो कि।
उम्, हो।
मोबाइल फोन आयो, मोबाइल फोनले गर्दाखेरि अब तपाईँलाई कति थाहा छ होइन, मोबाइल फोनले गर्दाखेरि मान्छेहरू कति घरबार बिग्रियो, के भयो होइन, अनि छोराछोरीहरू बिग्रिने, अनि पढाइमा ह्याम्पर हुने, अनि त्यसपछि स्मार्टफोन सुरु भयो, स्मार्टफोनले झन् त्यसले अर्कै खालको स्वरूप लियो होइन।
हो। त्यता अल्झिने अल्झिने। एकदम एकदम। उम्,
सायद यो कारणहरू पनि भयो होला फ्याक्टर भन्ने लाग्छ मलाई त्यस्तो हुनुमा होइन।
हो।
तर त्यो बेला चाहिँ के पनि भयो भने अब शिक्षकहरूको नियुक्तिको प्रक्रिया पनि अनेक तरिकाका शिक्षकहरू राख्नुपर्ने स्थिति बन्यो, किनभने लामो समयसम्म शिक्षक सेवा आयोगले त्यो दरबन्दी खुलाएकै थिएन होइन।
उम्, उम्, उम्।
अनि त्यसले गर्दाखेरि पुराना शिक्षकहरू अब नयाँ अवस्थामा एडजस्ट हुन गाह्रो भयो। अनि नयाँ भर्ना गरेका शिक्षकहरू पनि विभिन्न खालका विभिन्न टपिक शीर्षकका होइन, जस्तै कोही चाहिँ अब राहत शिक्षक भन्ने भयो, कोही चाहिँ अब के भन्छ निजी स्रोतका शिक्षकहरू भयो होइन।
निजी स्रोतमा।
अनि त्यो एउटा क्यापेबल शिक्षकहरूको चाहिँ राज्यले नियुक्ति गर्न नसक्दाखेरि चाहिँ त्यो शैक्षिक समस्याहरू आयो होला भन्ने लाग्छ। र त्यो शिक्षामा एउटा पुस्ता बिग्रिनु भनेको त त्यसले निकै लामो समय ह्याम्पर गर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो एउटा पुस्ता चाहिँ बिग्रियो त्यहाँनिर कि अहिले बिस्तारै सुधार हुँदै आइरहेको छ,
त्यो सुधार हुनुपर्छ। अब 28 सालको जुन ऐनमै अहिलेसम्म चलिरहेछ,
अहिलेसम्म चलिरहेको छ होइन। अहिले त्यो ऐन ल्याउने क्रममा चाहिँ छ। अब त्यो ऐनमा पनि अब त्यही त अनेक खालको छ।
के के विवादहरू आइरहेछन्।
अस्ति शिक्षकहरू लामो समय आन्दोलन गर्नुभयो, अब त्यसको प्रभावले आउला कि भन्ने चाहिँ छ अहिले, अब हेरौँ।
हो हो, त्यो सकारात्मक कुरा हुन्छ आयो भने। जस्तो अब अन्तिम अन्तिम पनि छौँ, जस्तो लेखन यात्रा अब 2-4 वर्षै भयो तपाईँको पुस्तक आएर, अबको के छ प्लान छ?
अब त्यस्तो म चाहिँ प्लान बनाएर लेख्न नसक्ने खालको मान्छे सर होइन। ठ्याक्कै यतिमा यस्तो लेख्नुपर्छ है भन्यो भने चाहिँ म लेख्नै नसक्ने, लेख्नै सक्दिनँ। अनि त्यो के अरे क्रमशः आफै त्यो बिल्ड हुँदै हुँदै जाँदाखेरि, स्टोरीहरू बिल्ड हुँदै जाँदाखेरि लेख्छु होइन।
हो।
र त्यसरी लेखिएका कथाहरू केही थान कथाहरू चाहिँ छन्, 8-10वटा कथाहरू छन् होइन। अनि लेख्न थालेको कथाहरू पनि त्यस्तै छन् होला, तर 2-3 वर्ष भयो कुनै कुनै त्यतिकै लेख्न आधा लेखेर छोडेको कथाहरू चाहिँ कम्प्लिट गर्न पाएको छैन होइन। कतिपय लेख्नै बाँकी, लेख्न थालेकै छैन केही कथाहरू, अब त्यो प्लटहरू चाहिँ सोचिराखेको छ, लेख्न पाएको छैन। कहिलेकाहीँ चाहिँ त्यो प्लटहरू सोचिन्छ, फेरि त्यो त्यत्तिकै आफै डिलिट भएर पनि जान्छ होइन, त्यस्तो छ।
हो हो।
र ठ्याक्कै यति नै भन्ने चाहिँ छैन सर, तर यो एक वर्षभित्रमा चाहिँ केही होला कि भन्ने चाहिँ छ। अब हेरौँ के हुन्छ।
ल त्यसै राम्रै खबर हो है। तपाईँलाई जस्तो पहिलो कृति आइसकेपछि पहिलो कृतिमा चाहिँ जस्तो अलिकति अलि पुगेन छ, अलिक दम पुगेन छ भन्ने खालको हुँदो रहेछ नि त, प्रायः जसोको त्यस्तो अनुभवहरू सुनाइरहेको हुन्छ। तपाईँलाई कस्तो लाग्यो पहिलो कृतिले?
त्यो चाहिँ एकदम एकदम सर, मलाई त अहिले त्यो मेरो कथाहरू पल्टाएर हेर्छु होइन, म आफैलाई लाज लाग्छ, म पढ्नै सक्दिनँ क्या अहिले। यस्तो पनि लेखेको छु मैले भने जस्तो लाग्ने होइन।
त्यो चाहिँ
अनि तर पनि त्यो एउटा बेन्चमार्क जस्तो क्रिएट हुँदो रहेछ पहिलो कृतिले चाहिँ होइन।
हो हो हो।
साथीहरूले एप्रिसिएट गरिदिनु भयो होइन, राम्रो नराम्रो जे जस्तो भए पनि ल ठिक छ राम्रो छ भनिदिनु भयो। अनि आफूलाई पनि एउटा त्यो भ्रम हुँदो रहेछ, साँच्चै राम्रै भएछ कि हो जस्तो भ्रम हुने होइन। अनि अर्को कृतिको तयारी गर्नको लागि चाहिँ कम्तीमा त्यो एउटा बेन्चमार्क भयो होइन।
हो हो।
अब त्योभन्दा राम्रो नभए पनि त त्योभन्दा नराम्रो त हुनु भएन नि त, कम्तीमा त्यो जतिको त बनाउनु पऱ्यो भन्ने त्यो एउटा दबाब हुँदो रहेछ कि।
पऱ्यो।
अनि त्यसले गर्दाखेरि डर हुँदो रहेछ कि यो भए त्यतिको पनि नपुग्ने हो कि होइन, साथीहरूले त्यतिको पनि अब मन पराइदिएनन् भन्ने जस्तो लाग्दो रहेछ।
हो हो। एकदम एकदम।
अनि आँट चाहिँ हत्तपत्त नआउँदो रहेछ। त्यही छ सर स्थिति अहिले।
जस्तो हिजो 10 वर्ष भनौँ न, 10 वर्ष आसपास अगाडिको भन्दा त अहिले भनौँ न जुनसुकै कृतिहरूको बजार हेर्दाखेरि त जस्तो देश विदेशमा छ नि त, त्यो हिसाबले त अलि फस्टाएको जस्तो लाग्छ होइन त यो लेखन क्षेत्र?
यो मलाई चाहिँ यो फेरि मार्केटिङको कुरा चाहिँ मलाई खासै त्यति आउँदैन सर, आउन चाहिँ होइन। तर यसो हेर्दाखेरि पुस्तक पहिला चाहिँ नेपालमा मात्रै सीमित हुन्थ्यो, तर अहिले चाहिँ विदेशतिर हुने साथीहरूले पनि मगाएर पढ्नुहुन्छ कतिपय राम्रो पुस्तकहरू चाहिँ होइन।
हो हो।
अनि त्यो भएकोले चाहिँ अब यदि राम्रो भयो भने, क्वालिटी आयो भने त पाठकहरू चाहिँ हुन्छन् भन्ने जस्तो लाग्छ। रिडिङ कल्चर चाहिँ अलिक बढिराखेको हो कि जस्तो लाग्छ, तर अब त्यसमा अध्ययन गरेर लेख्नेहरूले चाहिँ फेरि रिडिङ कल्चर चाहिँ एकदम कम छ भनेर भन्नुहुन्छ होइन।
बढेकै जस्तो लाग्छ। हो।
त्यो चाहिँ अब के हो थाहा छैन, तर यसो हेर्दाखेरि चाहिँ रिडिङ कल्चर बनिराखेको छ जस्तो चाहिँ लाग्छ लाग्नु चाहिँ मलाई।
ल सर, अन्तिममा केही छ भने, छुटेको केही छ भने भन्नु होला, त्यसपछि अन्त्यको।
छुटेको त खै त्यस्तो मलाई केही पनि लागेन सर। अब तपाईँले सोध्नुभयो, मैले के के बोलेँ ड्याङ ड्याङ होइन, अब बोलेको बोले भयो, अड्किँदै अड्किँदै भए पनि अब यसलाई यसो काँटछाँट गरेर मिलाएर राखिदिनु होला। मैले यति भने सर अन्त्यमा चाहिँ।
एकदम एकदम। ल तपाईँको आगामी दिनको।
ल अनि त्यसपछि यो एउटा अवसर दिनुभयो। दक्षिण कोरियामा 70-80 हजार हामी नेपाली छौँ भन्ने छ, त्यो तथ्याङ्क छ। अब त्यो सबै नेपालीहरूको विभिन्न खालको आयामबाट तपाईँहरूले समेट्ने कोसिस गरिराख्नु भएको छ, त्यो आवाजलाई यो सुरुवात गर्नुभएको छ। यसको लागि तपाईँलाई धेरै धेरै शुभकामना। पछिसम्म पनि यो निरन्तरता दिइरहनु होला र दक्षिण कोरियाको नेपालीहरूको एउटा आवाज बन्न सकोस् तपाईँहरूको यो कार्यक्रम चाहिँ।
हो हो।
त्यसको लागि शुभकामना छ। धन्यवाद सर, अवसर दिनुभएको।
ल धन्यवाद। तपाईँ मौकामा तपाईँलाई लिने यहाँ आउने जस्तो कुराकानी गर्ने मौका मिल्यो, मौकामाथि मौका छोपेँ मैले होइन, त्यसको लागि धेरै धेरै धन्यवाद र तपाईँको आगामी दिनको लेखन यात्रालाई पनि शुभकामना पनि भन्न चाहन्छु। धन्यवाद sir, thank you so much.
हस् सर, धन्यवाद सर।
ल नमस्कार।
हस्।